म केटा पहिला समेटे मलाई न्यानो अङ्गालोमा, शान्त गराए हृदयका हलचल एकै स्पर्शमा। म केटा पहिला समेटे मलाई न्यानो अङ्गालोमा, शान्त गराए हृदयका हलचल एकै स्पर्शमा। होसाना, मारानाथा, धन्य हुन् तिम्रो कृपा।
पिता, तपाईँ परमेश्वरलाई हामी यो बिहानी अगुवाई आशिष माग्दछौँ। अनि जतिजना तपाईँको चरणमा हामी आउन सकेका छौँ, हामी हरेकलाई तपाईँ परमेश्वरले लिनुहोस्। अनि प्रभु, विशेष गरी हामी जसरी यो समयहरू, यो बिहानीहरू तपाईँ प्रभुले हामीलाई तपाईँ प्रभुसँग यसरी समय बिताउन मौका दिनुभएको छ, तपाईँका जनहरूसँग, र विशेष गरी तपाईँ परमेश्वरका आज जनहरू, अभिषिक्त जनहरू जसलाई तपाईँले चुन्नुभयो, जसलाई तपाईँले अभिषेक गर्नुभयो, जसको जीवनमा तपाईँ परमेश्वरले आज काम गर्नुभयो, ती व्यक्तिहरूसँग तपाईँले हुन दिनुभएको छ प्रभु। अनि यो समय विशेष गरी हामी यर्मियासँग जसरी आज समय बिताइराखेका छौँ प्रभु, आज साँच्चै नै उसको जीवनमा उसको घटेको ती घटनाहरूलाई आज हामीले नजिक ल्याएर
दिएको मेरो जीवन
अनुग्रह गर्नुहोस् यो समय। र विशेष गरी हामी यर्मियाबाट तपाईँ प्रभुमा आज आशिषित हुँदै प्रभु, हामीले पनि हाम्रो जिम्मेवारीहरू तपाईँ प्रभुमा यो बिहानी हामी सम्पूर्ण कुरा तपाईँको हातमा हामी राख्दै अगुवाई आशिष माग्दछौँ, हामीलाई उद्धार गर्नुहुने जीवित येशू। यहाँहरू सबैजनासँग, के अरे, तपाईँहरू सबैजनालाई अनुभव अवश्य पनि छ र त्यही मध्येको एउटा मेरो अनुभव है, म दिनभरि एउटा कलेजमा थिएँ अनि बेलुका चाहिँ विशेष गरी म एउटा पार्ट टाइम जब जस्तो थियो र म चाहिँ बेलुका, यहाँलाई थाहा छ होला, के भन्छ हाम्रो पावल योङ्गी चो जसको मण्डली फुल गस्पल चर्च, कोरियाको जो सबैभन्दा ठुलो मण्डली भनेर कोरियनहरूले आफूले आफूलाई गर्व गर्छन्। अनि त्यही मण्डलीका नानीहरूलाई चाहिँ हामी सिकाउन जान्थ्यौँ। अनि दिनको 2-3 बजी हामी त्यहाँ पुग्यौँ। अनि त्यस पछाडि हामी मजाले नानीहरूसँग रमाइलो गर्दै नानीहरूलाई हामीले सिकाइराख्यौँ। अनि त्यो समय हामीले झोला अनि एकतिर सबै कुराहरू चाहिँ एकतिर राखेका थियौँ र हामी दिनभरि, त्यो बेलुका विशेष गरी हामी नानीहरूलाई तीन भागमा हामीले डिभाइड गरेर हामीले समय बिताउँथ्यौँ। अनि यहाँ अहिले आवानाको जुन चाहिँ तालिमहरू, आवानाको क्लासहरू हाम्रो नानीहरूले लिइराखेको छ। अनि आवानामा चाहिँ स्टोरी अनि गेम र वचनको टाइम हुन्छ। अनि हामीहरू यो तिनटै कुराहरूमा इन्भल्भ हुँदाखेरि चाहिँ मैले मेरो फोनहरू एकतिर राखेको थिएँ। जब त्यो सबै रमाइलो, आशिषमय त्यो सेवा सङ्गति नानीहरूसँग अन्त्य भयो, त्यस पछाडि म मेरो झोलाहरू लिएँ। अनि त्यस पछाडि हामी आफ्नो बाटोतर्फ गयौँ र त्यो पछि चाहिँ फेरि म अर्को मण्डलीमा जाने गर्दथेँ। अनि त्यो सबै हाम्रो शनिबारको दिन हुन्थ्यो र मण्डलीमा चाहिँ फेरि मैले अरू नेपाली दाजुभाइहरूलाई बोलाएको हुन्थेँ अनि उहाँहरूलाई खाना पकाइकन अनि सुसमाचार सुनाउने काम, प्रभुको वचन बाँड्ने कामहरू चाहिँ हुन्थ्यो। अनि म चाहिँ जब जाँदै थिएँ अनि मेरो दिमागमा यही थियो है, आज सायद कतिजना मैले साथीहरू आउँछ होला, अनि म अब गएर चाहिँ के खाना पकाउने, के गर्ने, अनि त्यहाँ म जाने ठाउँमा चाहिँ अरू साथीहरू आएका छन् कि भन्दै म चाहिँ गर्दै थिएँ। तर अचानक जब मैले फोन हेरेँ अनि फोनमा धेरैवटा मिस कल रहेछ। अनि पछि एउटा मिस कल रहेछ, त्यो चाहिँ विशेष गरी मेरो कलेजबाटै एकजना नेपाली बहिनीले फोन गरेको। अनि जुन चाहिँ मैले फोन किन मलाई यति बिघ्न मिस कल गरेछ, त्यो बहिनी जसले मसँग त्यति समय पनि बिताउँदैन थियो, त्यसरी कल पनि गर्दैन थियो। तर पछि फोन गरिसकेपछि मैले थाहा पाएँ, ताकि उहाँले मलाई एकदमै आत्तिँदै भन्यो, अनि नर्बु दाइ, नर्बु दाइ, है, हाम्रो नेपालमा त एकदमै के भन्छ भुइँचालो गएछ, तपाईँले थाहा पाउनु भएन भनेर भन्यो। अनि म त आज दिनभरि सेवकाईमा व्यस्त थिएँ भने, त्यसकारण अब उहाँ त धरहरा लड्यो अरे, भएको सम्मै उस भयो अरे, अनि अब तपाईँको आफ्नो आफ्नो परिवारहरू के कसो छ कुनि, तपाईँ फोन गर्नुहोस् चाँडो होइन, मैले त म फोन गर्दैछु भनेर। अनि त्यस पछाडि ऊ आत्तिएर मलाई फोन गर्न थाल्यो। अनि त्यस पछाडि मान्छे कति मऱ्यो अरे भनेर त्यसरी भनिसकिसकेपछि उसले फोन राख्यो। अनि फोन राखिसकिसकेपछि अनि मेरो दिमागमा त्यही थियो है, म काठमाडौँको धरहरा पनि लड्यो भने, धरहरा पनि लड्ने गरी त्यो भुइँचालो आयो भन्नु बित्तिकै अब म भित्र यति विघ्न प्रश्नहरू आयो। अनि त्यस पछाडि मैले सम्पर्क गरौँ नेपालमा भन्दा मसँग ब्यालेन्स थिएन। अनि अर्को चाहिँ मोबाइलको ब्याट्री सिद्धिनै आँटेको थियो र एकछिन पछाडि अर्को एकजनालाई फोन गर्दै गर्दाखेरि चाहिँ मोबाइलको ब्याट्री पनि सिद्धियो है। र म त्यो ठाउँबाट विशेष गरी जब म जुन ठाउँमा पुग्नुपर्ने थियो अनि त्यो ठाउँ चाहिँ लगभग 1 घन्टा लाग्थ्यो, तर मलाई चाहिँ त्यो दूरी चाहिँ लगभग झन्डै 2-3 दिनको जस्तो यति पट्यार लाग्दो त्यो यात्रा भयो, ताकि म एकदमै कतिखेर म त्यो ठाउँमा पुग्छु अनि अब के भयो होला कसो भयो होला। अनि त्यस पछाडि परिवारको याद आउन थाल्यो है, अनि परिवारको याद आउन थाल्यो। मैले यो तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि, किन म भन्दैछु भन्दाखेरि चाहिँ यो जब म विलापको हामी यो पुस्तक अध्ययन गर्दैछौँ अनि विशेष गरी यहाँबाट म जुन चाहिँ कुराहरू आशिषहरू चाहिँ मैले यहाँबाट पाइराखेको छु नि, त्यही कुरा महसुस गराउनलाई मैले तपाईँलाई यो एउटा उदाहरण दिँदैछु। र विशेष गरी त्यो जुन चाहिँ भुइँचालोको कारणले गर्दाखेरि म कोरियामा थिएँ। अनि त्यतिखेर जब त्यो गएँ अनि त्यस पछाडि हामी सबै नेपालीहरू भेट्यौँ अनि सबै फोन चार्ज हत्तनपत्त गरिसकिसकेपछि चाहिँ त्यस पछाडि हामीले नेपालको आफ्ना आफन्तहरूसँग चाहिँ सम्पर्क गर्न थाल्यौँ। पछि एटलिस्ट आफ्नो नजिकको परिवारहरू सुरक्षित भएको अनुभूति भइसकेपछि अलिकति राहत मिल्यो। अनि त्यस पछाडि एक किसिमको एकछिन त राहत त मिल्यो, तर एकछिन पछाडि हामी जब न्युजहरू सुन्थ्यौँ धेरै मान्छे मरेको है, अनि त्यो अति विध्वंस त्यो उहरू देख्दाखेरि चाहिँ अनि त्यस पछाडि हामी त्यही होइन राति पनि नसुतिकन खालि त्यही न्युजहरू अपडेट गर्ने। अनि त्यो क्रम चाहिँ लगभग एक हप्ता 2 हप्तासम्म चलिरह्यो। र जब हामी कलेजमा आइसक्यौँ अनि त्यो यी कुराहरूले चाहिँ यति बिघ्न हामी डिस्टर्ब भएको थियौँ, पढाइमा ध्यान दिन नसकेको कारणले गर्दाखेरि हामी सबै नेपालीहरू टिम मिलाएर अनि हामी कलेजमा गइकन प्रेसिडेन्टलाई भेटेको थियौँ। अनि प्रेसिडेन्टलाई भेटाइसकिसकेपछि अनि त्यस पछाडि हामीले एउटा प्रार्थनाको मुभमेन्ट कलेजमै चलायौँ। अनि जुन चाहिँ उसमा हामीलाई प्रेसिडेन्ट अनि अरूहरूले पनि सहायता गर्नुभयो र एउटा त्यहाँ रुम हामीलाई दियो। अनि जुन चाहिँ रुममा हामी सबै जति पनि नेपालीहरू थियौँ अनि नेपालको निम्ति अरू जो जतिजना थिए त्यहाँ आएर अनि उहाँहरू हामी सबैजना प्रार्थना गर्थ्यौँ है। अनि जुन चाहिँ प्रार्थना चाहिँ जब हामीले नेपालको लागि सम्झेर गर्थ्यौँ अनि त्यो चाहिँ प्रार्थना एकदमै बिलाउनको प्रार्थना थियो है, एउटा बिलापको प्रार्थना। किनकि आज हामी बसेकै हाम्रै परिवार बसेको घर आज चर्केको छ, आफ्नै घर आज आफ्नै परिवारहरू बसेको सहरहरू ध्वस्त छन्, आफ्नै परिवार आज बसेको त्यो सहरमा मानिसहरू धेरैजना मरिराखेको छ। अनि कतिजनाले आज साँच्चै नै चाहेर पनि उपचारहरू पाइराखेका छैनन्। अनि ती घाइते अनि रगत बगिराखेका मानिसहरू चाहिँ जो हामी बाहिरबाट देख्थ्यौँ, अनि ती सबै कुराहरू देखेर आज हामी मात्रै त्यहाँ थिएन, तर त्यहाँ अरू मानिसहरू पनि थियो, जुन मानिसहरू चाहिँ लगभग झन्डै झन्डै 1 महिनासम्म अनि त्यहाँनिर चाहिँ त्यहाँ रुने। अनि त्यही समयमा विशेष गरी हाम्रो म पढ्ने युनिभर्सिटीले उहाँहरूले विशेष गरी हाम्रो सान्त्वनाको लागि है उहाँहरूले एउटा नयाँ एउटा प्रार्थनाको मुभमेन्ट ल्याइराख्नु भएको थियो। अनि त्यो चाहिँ विशेष गरी बेलुकाको समयमा मैनबत्ती बालिकन अनि आज नेपाल अनि नेपालीको निम्ति प्रार्थना गर्ने भनेर चाहिँ उहाँहरूले त्यो विशेष अभियान चलाउनु भएको थियो। तर त्यो सबै प्लान गर्ने बेलामा फेरि त्यहाँनिर अर्को एउटा भाइरसको आक्रमण भएको थियो कोरियामा। त्यस पछाडि त्यो कुराहरू सक्सेस हुन सकेन, जसरी अहिले कोरोना भाइरसको प्रकोप नेपालमा छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पछि त्यो क्यान्सल भयो। तर त्यो क्यान्सल भएको कारणले गर्दाखेरि फेरि हामीलाई अरूहरूले सान्त्वना दिने मानिसहरू त्यहाँ थिए र जुन मानिसहरू हामीसँग प्रार्थनामा बस्थ्यो अनि हामी सबैजना चाहिँ एकदमै रुन्थ्यौँ।
अनि हाम्रो रुवाईको कारण चाहिँ के थियो भन्दाखेरि साँच्चै नै आज हामी हाम्रो परिवार बसेको सहर चाहिँ ध्वस्त भएको छ। अनि अब हामी त एटलिस्ट कोरियामा थियौँ, तर जो तपाईँहरू यहाँनिर हुनुहुन्थ्यो, जुन चाहिँ समयमा तपाईँहरू बसेकै घर अब भत्किएर जब तपाईँहरू बाहिर बस्नु परेको थियो, यहाँहरू सबैजनाले आफूले आफूलाई अब अहिले सायद त्यो दिन याद गर्न सक्नुहुन्छ होला, तपाईँहरूले कसरी समय बिताउनु भएको थियो है। तपाईँहरूको मनभित्र आज के कति कुराहरू आएका थिए, होइन? कति विघ्न चाहिँ डर अनि त्रासले, त्यो विशेष गरी इङ्ग्लिसमा ट्रामा भन्छ, होइन? अनि हामी चाहिँ एकदमै थियौँ। अनि हामी विदेशमा भएर पनि नेपालमा जो तपाईँहरूलाई को अवस्था हेरेर हामी कति रात सुत्न सकेनौँ अनि कति रात मजाले ध्यान दिन सकेनौँ र हामी धेरै धेरै समय चाहिँ हामी आँसुमा बगाइराखेका थियौँ। तर तपाईँहरू जो नेपालमै हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ। र विशेष गरी यो विलापको जुन चाहिँ अहिले हामीले खण्डहरू हेर्दै आइराखेका छौँ र आज हामी 5 अध्याय हेर्नेछौँ। र यहाँनिर चाहिँ 5 अध्यायमा यो जुन चाहिँ यर्मिया जब उसले आफै बसेको जुन चाहिँ सहर, जुन चाहिँ यरूशलेम यति वैभवशाली, यति राम्रो र सबै मानिसहरूको मुटुको त्यो एउटा केन्द्र जस्तै आज यो थियो। तर जब यो सबै सहरहरू, आफ्नै बसेका घरहरू जब यहाँ सबै भत्ताभुङ्गा अनि जलाइने काम हुँदैछन्, अनि त्यहाँनिर शत्रुको आज शक्ति, सेनाहरूको शक्ति प्रबल हुँदैछ र आफ्ना मानिसहरू जो मारिँदैछन् अनि आफ्नै दिदीबहिनीहरू जब बलात्कार हुँदैछ, अनि ती सबै कुराहरू देखेर अनि आफै पनि आफ्नो ज्यान लुकाइकन भागिराख्नुपर्ने यो यर्मियाले लेखेको यो गीत, यो भजन, यो कविता, अनि जहाँ चाहिँ उसको भावनाका कुराहरू चाहिँ हामीले हेरिराखेका छौँ है। अनि यहाँनिर उसले धेरै बिलौनाहरू आज कहँदै हिजो हामीले हेर्दै अस्ति गएको समयमा हेर्दै थियौँ। यहाँनिर भन्छ, होइन, 4 अध्यायमा 1 पदमा भन्छ, सुनले आफ्नो चमक पनि पुरा हरायो, निखुर सुन फिक्का भयो, पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्, कञ्चन सुन जस्तै सियोनको बहुमूल्य छोराहरू अहिले पुरै कुमालेको हातले बनाएको माटोको भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरो प्रजा त मरुभूमिको शत्रुमृगहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ, केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। अनि जब यर्मियाले आफू बसेको सहर अनि सहरका यी हविगतहरू देख्दाखेरि उसको भावनामा भएका कुराहरू चाहिँ यहाँ यसरी व्यक्त गरिएको छ है। मिठा मिठा खानेकुराहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्, बैजनी वस्त्र लाएर बढेका घुरानहरू आज बसिरहन्छन्। मेरा प्रजाको दण्ड सादमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना क्षणभरमै फ्याँकियो है। हाम्रो काठमाडौँ सम्भवतः त्यो झनै 45 सेकेन्डको भुइँचालोले क्षणभरमै सबै कुराहरू कस्तो भएको थियो यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ। र त्यो पछाडि तपाईँहरूले कति दिन कति वर्षसम्म कसरी बिताउनु भयो अनि त्यही कुराहरू है। अनि विशेष गरी म त्यो भुइँचालोको समयको कुराहरू याद गर्छु। अनि म कालेबसँग अनि अरू साथीहरूसँग म बोल्थेँ, तर जब उहाँहरूसँग म समय बिताउँदाखेरि मलाई यस्तो अनुभूति हुन्थ्यो ताकि त्यो बल नै हराएका आज हामी मानिस जस्तो बिचराहरू उहाँहरू परिवारलाई हेर्नु छ, आफ्नो नानीहरूलाई हेर्नु छ, त्यही माथि अरू कतिजना भइरहेका छन्, अब कहाँ लगेर खन्क्याउने, के गर्ने, भोलि अब के हुन्छ। अनि त्यही माथि पनि भुइँचालो आएको आएकै कारणले गर्दाखेरि एकदमै त्यो बल शक्ति नै नभएको। अनि मैले एकजना साथी हुनुहुन्छ जुन चाहिँ मेरो, उहाँ चाहिँ प्राय कहिले पनि नडराउने, एकदमै साहसिलो व्यक्ति। अनि त्यो व्यक्तिलाई, त्यो साथीलाई मैले फोन गरेँ। अनि फोन गरिसकिसकेपछि त्यो साथी पनि मसँग बोलेको देख्दा म आफै छक्क परेँ, होइन साँच्चै नै भुइँचालोले मानिसलाई यति बिघ्नसम्म गलाएको रहेछ भनेर। अनि पछि ऊ एकदमै निराश भएर, नर्बु सर, म त अचम्म लाग्छ, के हो के हो, होइन? अनि यत्रो बम पड्के जस्तो ठुलो आवाज जमिन मुनिबाट आउँछ, अनि अब के हुने हो के हुने हो थाहा छैन, होइन?
ताकि जुन एउटा अगुवा भइकन अरूहरूलाई पनि आज साँच्चै नै सहारा अनि उत्साह दिनुपर्ने व्यक्तिहरू पनि गलेर जब त्यस्तो अवस्थामा चाहिँ त्यो बेलामा भुइँचालोको कारणले भएको थियो। अनि यहाँनिर यर्मिया पनि विशेष गरी जुन चाहिँ यरूशलेमको सहरमा भएको यो सबै कुराहरू भएको कारणले गर्दाखेरि यस्तै अवस्थामा यहाँनिर बिलौना गरिराखेको छ है। वास्तवमा भन्यो भने यो एउटा ठुलो ट्रामामा भएर गइराखेको हामी देख्दछौँ। अब यो पछाडि यहाँ 5 अध्यायमा चाहिँ के गरेको छ हामी जुन चाहिँ हेर्नेछौँ र विशेष गरी हिजो हाम्रो पास्टर छिरिङले जसरी हामीलाई प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्थ्यो र आज हाम्रो प्रार्थनालाई आज साँच्चै नै एउटा राम्रो डिरेक्सन है, हाम्रो प्रार्थना अबको दिनहरूमा साँच्चै नै हामीले कसरी गर्नुपर्ने प्रार्थना चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा डिरेक्सन चाहिँ आज यो 5 पदले, आज 5 अध्यायले दिँदछ। आउनुहोस्, हामी यो समय 5 अध्याय हामी अध्ययन गर्नेछौँ। यहाँहरूमध्ये कसैले पढिदिनुहोस् 1 देखि 11 सम्म। विलाप 5 को 1 देखि 11 सम्म।
यहाँ यसो लेखिएको छ, कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्, हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए। हामी टुहुरा टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकित छौँ अनि विश्राम छैन।
निरन्तर दिनुहोस्।
आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिश्र र अस्सुरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दैछौँ। कमाराहरू हामीमाथि शासन गर्छन्, हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरबारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनमा स्त्रीहरू र यहूदाका सहरहरूमा कन्या केटीहरू भ्रष्ट पारिएका छन्।
हुन्छ, 12 देखि अरू हाम्रो छोरा मानिसहरूमध्ये कसैले, हाम्रो दिलीप भाइ रेडी जस्तो लाग्दै थियो, 12 देखि 22 सम्म।
हुन्छ, म यहाँ पढ्नेछु 12 देखि 22 पदहरू। कुनै शत्रु यरूशलेमका मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्।
भाइ,
यो
विलाप 5:12 हो।
हजुर, 5:12।
ए
शासकहरू आफ्ना हातबाट झुन्डाएका छन्, धर्मगुरुहरूलाई केही सम्मान देखाएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पिँध्नुपर्छ, छिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्, जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ, हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रा आँखा धमिलिए। सियोन पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमिहिँडेका छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कौँ। हाम्रो दिन तादिएका दिन झैँ बनाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने। आमेन।
हुन्छ, म यहाँहरूलाई 3 मिनट समय दिन्छु, एकचोटि फेरि यो वचन मजाले हेर्नुहोस् अनि हामी त्यस पछाडि फेरि एकछिन समय बिताउँछौँ। हुन्छ, यहाँहरू सबैजनाले एकचोटि हेरिसक्नुभयो होला। यो खण्ड हेर्दै गर्दाखेरि कुन चाहिँ प्रसङ्ग, कुन चाहिँ कुराले तपाईँहरूको ध्यान या मन खिच्यो, तपाईँहरूले पद मात्रै भनिदिन सक्नुहुन्छ। अनम्युट गर्नुहोस् अनि तपाईँहरूले कुन चाहिँ पद जुन चाहिँ जहाँ चाहिँ जुन तरिकाले यर्मियाले आफ्नो कुरा अभिव्यक्त गरिरहेछ होइन, अनि उसको त्यो भावना, उसको त्यो हृदयसँगै तपाईँ साँच्चै नै गाँसिन पुगेको त्यस्तो पद छ भनेदेखि, तपाईँहरूले साँच्चै ध्यान दिनुभएको छ भनेदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ।
विलाप 5:7।
हजुर, 5:7 हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन् अनि हामी उनीहरूको अधर्मको फल भोग्दैछौँ। आमेन। हामी
हुन्छ, सबैलाई जय मसीह।
मसीह।
मलाई चाहिँ छोयो विलाप 16 पदले।
हजुर, 16मा छ, हाम्रा शिरबाट मुकुट खसेको छ, हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
मलाई पनि यो पदले एकदमै आशिष लाग्यो। विलापको 5 चाहिँ मलाई यो 15 पद एकदमै आशिष लाग्यो अनि त्यसपछि 22 पद।
15मा छ, हाम्रो मनबाट आनन्द हटेको छ, हाम्रो नाच शोकमा परिवर्तन भएको छ। 22मा, यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने।
मलाई 15बाट 19 सम्म, तर म 19 मात्रै पढ्छु, अगाडि पढिसकेँ है। 15बाट 19, 17बाट पढ्छु। यसै कारण हाम्रो हृदय निर्मल भएको छ, यिनै कामको कारण हाम्रा आँखा धमिलिएका छन्, सियोन पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। आमेन।
यहाँहरूलाई प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको यो खण्ड पढ्दै गर्दा र कुन बेलामा यो यर्मियाले यसरी प्रार्थना गरिराखेको छ अनि अझै तपाईँहरू कतिजनाले बुझ्नु भएको छैन भनेदेखि चाहिँ मलाई प्रश्न गर्नुहोस् है, अनि म तपाईँलाई बुझाउने कोसिस गर्छु। त्यही बुझाउनलाई मैले अलिकति अगाडि तपाईँलाई मैले एउटा मेरो सानो भुइँचालो जाँदाको अनुभवहरू सुनाउँदै थिएँ र त्यसैलाई नै एउटा उदाहरणको रूपमा हामी फेरि पनि लिन सक्छौँ है। जब भुइँचालो गइसकिसकेपछि तपाईँहरूसँग कस्तो अनुभूति भएको थियो, जुन चाहिँ अनुभूति अहिलेको समयमा पनि हामीले गरिराखेका छौँ है। अनि भुइँचालोको समयमा कस्तो अनुभूति चाहिँ गरिराख्नु भएको थियो, के कारणले गर्दाखेरि आज हामीलाई यस्तो भयो? यहाँनिर यर्मियाले आफू बसेको सहरहरू जब शत्रुले नाश गरेको छ अनि के कारणले गर्दाखेरि चाहिँ यो सर्वनाश उनीहरूको जीवनमा आइपर्यो? 7 पदमा अघि हाम्रो विशेष भाइले भन्दै पढ्दै हुनुहुन्थ्यो र यहाँनिर यर्मियाले स्वीकार गरेको कुरा यही थियो, हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन् अनि हामी उनीहरूको अधर्मको फल चाहिँ के गर्दैछौँ, भोग्दैछौँ। विशेष गरी नेपालमा भुइँचालो आएर भुइँचालोको कारणले गर्दा हामी धेरैजना आज साँच्चै नै जति आतारित थियौँ। अनि त्यही समयमा हामीमा पनि धेरैवटा त्यस्तै प्रश्नहरू थियो, किन आज साँच्चै नै हामी यस्तो दुःख चाहिँ हाम्रै नेपालमा मात्रै छ। अनि त्यहाँ कोही कोही साथीहरू थिए जुन चाहिँ साथीहरूले कारण बताइदिने कोसिस गर्दथे। अनि कोही कोही बेला हामीले त्यसरी नै हेर्दो पनि रहेछौँ है। अनि किन आज नेपालमै गरिबी छ, नेपालमै भुइँचालो छन्, अनि नेपालमै अरू एकदमै अस्थिरता छ, अनि हामी किन सधैँ गरिब छौँ? अनि त्यहाँ कोही कोहीहरू थिए, किनकि तिमीहरू चाहिँ मूर्ति पूजा गर्छौ, तिमीहरूको पिता पुर्खाहरूले चाहिँ मूर्तिलाई पुज्छन्, त्यही कारणले गर्दाखेरि भनेर कतिजनाले भन्थे है। अनि सुन्दाखेरि हो जस्तो पनि लाग्ने, तर कतिचोटि अलिकति त्यो एकदमै न्याय जजमेन्टल भन्छ नेपाल इङ्ग्लिसमा, विशेष गरी एकदमै कोही कोही बेला अलिकति पचाउनलाई गाह्रो पनि लाग्ने।
अब नभन्दै हामी नेपालीहरू जुन जति पनि छौँ, हाम्रो पिता पुर्खाहरू सबैजना जसले चाहिँ के गरेका थिए भन्दाखेरि मूर्ति पुजेकै थिए, जुन चाहिँ परमेश्वरको विरुद्धमा थियो। अनि अब त्यसकै फल चाहिँ अब अहिले हामी गरिबीमा मात्रै छैनौँ, तर अझै अरू प्राकृतिक विपत्तिहरू पनि आइरहन्छ। अनि के परमेश्वरले चाहिँ साँच्चै नै हामीलाई यसरी दण्ड दिनुभएको हो? आज त्यही जुन भुइँचालोको समयमा मसँग पनि त्यस्तै प्रश्नहरू थिए। अनि किन र विशेष गरी अलिकति हामीलाई के भन्छ, केही हदसम्म राहत चाहिँ के थियो भन्दाखेरि हाम्रो नजिकका आफ्ना आफन्त परिवारहरूसँग परिवारहरू कोही पनि त्यो भिक्टिम आज भएन, होइन? अनि नजिकको परिवारमध्ये अलिकति त्यो भुइँचालोको असर परेको भनेको हाम्रो काले, हाम्रो पास्टर छिरिङकै भाइ कान्छा, अनि जसको एकदमै राम्रो सानो नानी जो चाहिँ अब घरले किचेर मर्नु पर्यो है। अनि त्यो नानी मरेपछि हामीले सुन्यौँ, अनि सुन्दाखेरि हामी पनि कुरा गर्दाखेरि हामी यसो भन्दै थियो, थुक्क है, त्यो नानी त्यो दिन सन्डे स्कुल नगएर है, यदि गएको भए भनेर भन्दै थियो। तर कति राम्रो नानी, तर पछि बित्यो। अनि त्यो नानी सम्झिँदै गर्दाखेरि चाहिँ हामीलाई पनि धेरैचोटि आँसु आउँथ्यो। यो सबै कुराहरू जब यर्मियाको जीवनमा पनि थियो र उसले यहाँनिर भन्दैछ 15 पदमा, यहाँ कसले पढ्नुभयो, विशेष गरी हाम्रो बहिनीले होला, हाम्रो मनबाट आनन्द हटेको छ, हाम्रो नाच शोकमा परिवर्तन भएको छ। अघि मैले तपाईँलाई मेरो उदाहरण दिँदै थिएँ, म नानीहरूसँग मजाले खेल्दै थिएँ है, लगभग। अनि मैले सोचेको पनि थिइनँ अब एकछिन पछाडि के हुन्छ, के परिआउँछ। म त गएर अब साथीहरूसँग कुन खाना पकाउने अनि उनीहरूलाई खुवाएर अनि त्यस पछाडि जुन चाहिँ वचन मैले तयारी गरेको थिएँ त्यसबाट आशिष बाँड्छु पो भन्दै सोच्दै गएको थिएँ। तर एकैछिनमा फोन गर्नु बित्तिकै मेरो सबै आनन्दहरू यति बिघ्न दूर भयो। त्यस पछाडि म एकदमै त्यो बेलुका हामीलाई सबैभन्दा गाह्रो चाहिँ प्रार्थना गर्न गाह्रो भइरहेको थियो। प्रार्थना गर्न बस्यौँ, तर कहिले पनि त्यो प्रार्थना चाहिँ एकदमै त्यो डिस्ट्र्याक्टेड जति पनि कुराहरू थियो, ती कुराहरूबाट हामीलाई एकदमै उ भइरहेको थियो है। अनि यहाँनिर यर्मियाले पनि भन्छ, साँच्चै नै हाम्रो आनन्द चाहिँ हटेको छ, हाम्रो नाच चाहिँ शोकमा परिवर्तन भएको छ। अनि अघि एकजना कसले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो शिरबाट मुकुट खसेको छ, हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। प्रियहरू, अब यहाँ यर्मियाले जुन एउटा यस्तो अवस्थामा जुन तरिकाले उसले आफ्नो भावनाहरू चाहिँ प्रभुको अगाडि यसरी राखेको छ र अन्तिम अघि यहाँ एकजनाले भन्दै पढ्दै हुनुहुन्थ्यो, यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने हामीमाथि कृपा गर्नुहोस् भनिकन यहाँ यर्मियाले प्रभुसँग प्रार्थना गरिरहेको छ। अनि विशेष गरी मैले हिजो हामी परिवार अनि आफ्ना आफन्तको लागि प्रार्थना गर्दै थियौँ प्रियहरू। अनि मैले तपाईँहरूलाई भने, अनि जुन तरिकाले हामीले यसरी सङ्गति यसरी प्रार्थना गरिराखेका छौँ, तर यो प्रार्थनाले आज साँच्चै नै हामीले गर्नुपर्ने प्रार्थनाको एउटा उ त्यो चाहिँ पुग्दैन जस्तो लाग्छ। अनि यो चाहिँ हामीले यतिखेर हाम्रो परिवार अनि आफ्नो आफन्तहरूको निम्ति चाहिँ आज यहाँनिर यर्मियाले जसरी आज बिलौना गरेको र प्रार्थना गरेको छ, हामीले तपाईँ हामीले त्यसरी नै आज प्रभुसँग प्रार्थना गर्नुपर्नेछ। हामी आफ्नो आफन्तहरूको निम्ति चाहिँ आज यसरी नै रुनु परेको छ, होइन? यहाँनिर अघि हामीले सुषमाले पढ्दै थियो, विशेष गरी हामी जुन चाहिँ मानिस जाति हामी जसरी सृष्टि भएका थियौँ प्रभुसँगै रहनलाई, तर जब जुन शत्रु जसले आज आइकन आज हाम्रो आज परमेश्वरसँग रहने त्यो हैसियत, परमेश्वरसँग रहने त्यो आनन्द अनि सबै कुराहरू चाहिँ जब आज त्यो शत्रुले जब लुटेर अनि उसको वशमा आज हामीलाई राखेको छ र आज त्यही शत्रुकै आज नियन्त्रणमा जुन आज हाम्रो पिता पुर्खाहरू थिए अनि जसले गरेको पापको, जसले गरेका अन्धकारको त्यो बन्धनको कारणले गर्दाखेरि अहिले हामी गरिबीमा छौँ। अनि अझै पनि हामीमा यति विघ्न विचारका कुराहरू, जति पनि प्रभुलाई महिमा दिने कुराहरूको अभावले गर्दाखेरि आज हामीले परमेश्वरलाई चिनेका त छौँ, तर परमेश्वरको पवित्र आत्माको पूर्ण अगुवाईमा आउनुपर्ने परिवर्तनको अनुभवको अभावले गर्दाखेरि आज हामी एक हुन सकेका छैनौँ।
अझै पनि हामीमा आज यति बिघ्न, आज हाम्रो जुन चाहिँ संस्कार, जुन चाहिँ हामी जुन संस्कारमा हामी हुर्क्यौँ, जुन मूल्य मान्यतामा हामी हुर्क्यौँ, अनि जुन चाहिँ कुराहरूको एउटा त्यो वैचारिक बन्धनभित्र अझै पनि हामी छौँ, जुन चाहिँ कुराहरूबाट हामीलाई स्वतन्त्रता आज मिलिराखेको छैन। अनि त्यसको कारण चाहिँ के भन्दाखेरि नै अभियसली पनि हाम्रा पिता पुर्खाहरू जसले जुन तरिकाले आज जिए र उनीहरूको असर चाहिँ अहिले हामीमा पनि छ र जसको कारणले गर्दा अहिले हामी यो अवस्थामा हामी छौँ। अनि एटलिस्ट तपाईँ अनि हामी प्रभुलाई धन्यवाद हुनुपर्ने कुरा चाहिँ के भने प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र हामीले ती सबै कुराहरूबाट छुटकारा पाइकन अब हामी परमेश्वरसँग हुने भएका छौँ है। अन्तिममा परमेश्वरलाई देख्ने आज हामी हुने भएका छौँ। तर अझै पनि हाम्रा जुन मानिसहरू छन्, जुन आपतमा छ, जुन कष्टमा छन्, जुन अझै पनि बन्धनमा छ, अनि ती व्यक्तिहरूको निम्ति आज रुने आज दिनहरू हो र जुन चाहिँ प्रभुले हामीलाई आज बनाउनु भएको छ। जब हाम्रा मानिसहरू, जब हामी देख्दछौँ आज शत्रुले आक्रमण गरेको एउटा घर जस्तै, आज त्यस्तै अनुभूति तपाईँहरूले गरिराख्नु भएको छ कि छैन? तर अबको दिन हामीले गर्नुपर्ने अनुभूति चाहिँ त्यही रहेछ, ताकि अहिले आज त्यही शत्रु जसको आक्रमणले, जसको अधीनमा आज हाम्रो मानिसहरूलाई आज उसले आफ्नो बसमा राखेर जति पनि काम गरिरहेको छ, जसको कारणले गर्दा हाम्रो परिवारमा एकता छैन, अनि परिवारमा फुट छ, अनि परिवारमा अझै डर, अनि परिवारमा त्रास अनि अविश्वासका कुराहरू छन्। अझ जुन चाहिँ कुराहरू आज नहुनुपर्ने, तर आज किन आज यो सबै कुराहरू चाहिँ भइराखेको छ? किनभनेदेखि आज साँच्चै नै हाम्रो पिता पुर्खाहरू जो प्रभुदेखि यति बिना टाढा थिए, जसले परमेश्वरलाई मनपर्ने कुराहरू त गर्न सकेनन्, तर परमेश्वरकै विरुद्धमा जुन चाहिँ आज नराम्रा कुराहरूतिर ध्यान मन लगाउने जुन चाहिँ दुष्टले आज उनीहरूलाई आज यस्तो बन्धनमा पुर्याइराखेको थियो र आज तिनै कुराहरूको असरको कारणले गर्दाखेरि अझै पनि हाम्रा मानिसहरू जुन चाहिँ स्वतन्त्रतामा छैन, अनि जसको कारणले गर्दाखेरि आज हामी प्रभुमा एक हुन सकिराखेका छैनौँ। यदि आज ती मानिसहरूको निम्ति हामी यतिखेरै हामी रुँदैनौँ भनेदेखि आज उनीहरू मरिसकिसकेपछिको हामीले बगाएको आँसुको कुनै अर्थ छैन। त्यसकारण यो समय चाहिँ आज साँच्चै नै आज जुन चाहिँ दुष्टको कारणले गर्दा आज साँच्चै नै एउटा आनन्द हटेको आज व्यक्तिहरू जस्तै हामी शोक गर्दै हाम्रो परिवारको निम्ति हामीले प्रार्थना गर्नुपर्ने रहेछ है। अझै पनि कति बिघ्न प्रभुलाई अनादर गर्ने कुराहरू चाहिँ विशेष गरी हाम्रो परिवारबाट, अझ कति चाहिँ प्रभुलाई अनादर गर्ने कुराहरू आज हाम्रो मण्डलीबाट भइराखेको छ। अनि कति नै बिघ्न आज परमेश्वरलाई अनादर गर्ने कुराहरू आज हाम्रो देश, हाम्रो समाज अनि संस्कार अनि यहाँको मूल्य मान्यताहरूबाट भइराखेको छ। अनि आज त्यसकै विरुद्धमा आज साँच्चै नै हामी अब उठ्नको लागि चाहिँ प्रभुले तपाईँ आज हामीलाई चुन्नुभएको रहेछ। र हामीले हाम्रो अवस्था अनि परिस्थितिलाई हेरेर यद्यपि हामी यही ठाउँमा छौँ, तर हामी आज यर्मिया जस्तै एउटा प्रभुको अनुग्रह अनि आशिष थाहा पाएर जसरी यर्मियाले आज भन्दै थियो होइन, परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न, उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। उहाँको कहिल्यै नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसको सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। अनि अब प्रभु चाहिँ कस्तो हुनुहुन्छ, जुन यर्मिया जसले आज थाहा गरेको थियो, जसको कारणले गर्दा अझै यर्मिया यो दुःखको परिस्थितिमा पनि अझै प्रभुसँग गएर अनि यसरी बिन्ती अनि प्रार्थना गरिराखेको छ। र आज त्यही प्रभुको नजिकमा आज हामीलाई प्रभुले बोलाउनु भएको छ र उहाँको नजिकतामा के छ जुन चाहिँ कुरा अनुभव गर्ने तपाईँ हामी अब हामी अझै पनि प्रभुसँग गइकन हाम्रो मानिसहरू जसले प्रभुलाई अनादर गरिराखेका छन् त्यसकै असर अनुसार हामीले पनि कतिचोटि कतिवटा दुःखहरू भोगिराख्नु पर्दो रहेछ। अहिले पनि हामीलाई सतावट छ, अहिले पनि हामीलाई कष्ट छ। अनि अब यो बेलामा साँच्चै नै हामीले यहाँ यर्मियाले जस्तै आज विलाप गर्नुपर्ने आज छ। र यो विलापमा एउटा दुःखको कुरा पनि अनुभूति आउँदछ, अनि कतिचोटि आज हाम्रो सुखको कुराहरू पनि। अघि मैले भन्दै थिएँ यो विलापमा आज रहनु भनेको आज कस्तो नमजा। अनि विशेष गरी मैले अघि एउटा सानो अनुभव मैले तपाईँलाई सुनाउँदै थिएँ। हामी लगभग झन्डै 15-16 दिन, लगभग झन्डै हाम्रो एक महिना दिन हामीले निरन्तर जब त्यो एउटा रुम थियो जुन ठाउँमा हामी जान्थ्यौँ र जसरी जब नेपालको याद हुँदाखेरि चाहिँ हाम्रो आँखा कहिले पनि उभानो हुँदैन थियो, तर जहिले पनि आँसुले भरिन्दथ्यो।
र त्यतिखेर हामीले देख्थ्यौँ ताकि त्यो कष्टमा परिराखेका जुन चाहिँ घाइतेहरूलाई सम्झिन्थ्यौँ। अनि कतिजनाले आफ्नो बुवा आमा गुमाए, कतिजनाले त्यो नानीहरू जुन आज देख्थ्यौँ, होइन? अनि कतिजना मानिसहरू पुरिएर आधी टाउको बाहिर निस्केको छ जुन चाहिँ भित्र छन्। अनि त्यो मानिसहरूलाई हामी याद गर्थ्यौँ। अनि जुन चाहिँ कुरा देख्दाखेरि हाम्रो आँखाहरू चाहिँ कहिले पनि आज साँच्चै नै ओभानो हुँदैन थियो। अनि प्रियहरू, अहिले हामीले हाम्रो परिवार अनि आफ्नो आफन्तलाई आज प्रभुबाट हामीले हेऱ्यौँ भनेदेखि त्यस्तै अवस्थामा हामी पाउँदो रहेछौँ। र त्यो अवस्थामा भएको हरेक आज हाम्रो आत्माहरूलाई आज हामीले प्रभुमा आज प्रार्थना गर्नुपर्ने रहेछ। प्रभु, तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने आज साँच्चै नै जुन चाहिँ अवस्थामा भएको मेरो परिवारमाथि दया गर्नुहोस् भनिकन आज हामीले प्रार्थना गर्नुपर्नेछ। र साँच्चै आज हामीले हेऱ्यौँ भनेदेखि हाम्रा मानिसहरू है त्यो भुइँचालोको बेलामा घर लडेर आधी जिउ पुरिकन आधी जिउ आधी टाउको निक्लेको अवस्थामा जस्तो आज हाम्रो मानिसहरू, हाम्रो आफ्नो आफन्तहरू जुन चाहिँ व्यक्तिहरूको निम्ति तपाईँहरूले गर्नुभएको प्रार्थना आज साँच्चै नै धेरै भयो होला नि, कतिचोटि थाकेको अनि कोही कोही बेला है एकदमै त्यस्तो पनि हुँदो रहेछ। तर पनि प्रियहरू, हामी निरन्तर प्रभुमा प्रार्थना गरौँ र हाम्रो बिलौना भनेको यी संसारमा आज रहँदाखेरि मात्रै रहेछ। तर जब यो संसारबाट मानिसहरूले बिदा लिन्छन् अनि हाम्रो आँसुको कुनै मूल्य छैन। आज जो मानिसहरू चाहिँ आज साँच्चै नै त्यो एउटा बन्धनमा छ। त्यही भएकोले हिजो जसरी हामीले परिवारको निम्ति प्रार्थना गर्दै थियौँ, अनि यो समय फेरि हामीले यसैलाई निरन्तरता दियौँ। हामीले हाम्रो परिवारहरूलाई याद गरौँ जसलाई तपाईँले अति नै बिघ्न प्रेम गर्नुहुन्छ। अनि जुन चाहिँ व्यक्तिको निम्ति तपाईँले आज प्रार्थना गर्नुहोस्। प्रियहरू, मेरो निम्ति जब मैले एउटा यही चुनौती पाएँ अनि जब मैले प्रार्थना गर्न थालेँ, अनि मैले कहिले त्यसरी प्रार्थना गरेको थिइनँ। तर मेरो जीवनमा मैले सबैभन्दा बढी मैले माया गर्ने र म जिउँदा पनि यदि जिएँ भनेदेखि त्यो बेलामा कसको लागि जिउँथेँ भन्दाखेरि आज त्यही आज मेरो आमा, होइन? अनि तर पछि मैले जति पनि दुःख गरेर उहाँलाई सुख दिने रहरहरू थियो, तर त्यो कुराहरू ती दिनहरूमा सम्भव थिएन। आखिरी मैले भौतिक सबै कुराहरू गरेर पनि उहाँलाई अनन्त एउटा शान्ति आनन्द दिन नसक्ने भन्ने कुरा थाहा भइसकिसकेपछि जब म प्रभुमा परमेश्वरको वचन हरेक कुराले मलाई यसरी गर्यो, त्यस पछाडि मैले आमाको निम्ति प्रार्थना गर्न थालेँ। अनि मैले कहिले त्यसरी त्यस्तो खालको प्रार्थना आएको थिएन। तर जब मैले मेरो जन्म दिने आमा, जसलाई मैले साँच्चै नै यदि उहाँ मर्नुभन्दा अगाडि यदि परमेश्वरलाई नचिन्ने हो यदि भनेदेखि त उहाँलाई मैले सदा अनन्तकालको लागि जब मैले गुमाउने कुराहरू थियो, तर मेरो आमालाई मैले कहिले पनि गुमाउन चाहदिनँ थिएँ है। अनि त्यस पछाडि मैले त्यस पछाडि चाहिँ जब म आमालाई म स्वर्गमा आज साँच्चै नै म जहाँ हुनेछु अनि त्यहाँनिर म मेरो आमालाई पनि देख्न चाहन्थेँ। अनि त्यस पछाडि चाहिँ म प्रार्थना गर्दाखेरि हामी घन्टौँ आँसुको एउटा प्रार्थना चाहिँ प्रभुमा एक समय थियो। आज प्रभुमा तपाईँ अनि आज हामी हाम्रो सबैभन्दा प्रिय कोहरू छ जसको निम्ति सम्भवतः अहिले हामीले यसरी एकछिन प्रार्थना गर्दा हाम्रो त्यो प्रार्थना आज नहुन सक्छ, तर हामीले गर्नुपर्ने प्रार्थना चाहिँ त्यसरी नै रहेछ, एउटा बिलाउन प्रार्थना। तैपनि यो समय हामी केही समय तपाईँहरूले जीवनमा आज साँच्चै नै कुन चाहिँ व्यक्ति, कुन चाहिँ आज मानिस जसलाई तपाईँले आज स्वर्गमा आज गुमाउन चाहनुहुन्न, जसलाई आज जसरी तपाईँ स्वर्गमा प्रभुसँग हुनुहुनेछ र जहाँ आज त्यो व्यक्तिलाई पनि तपाईँ प्रभुले देख्न चाहनुहुन्छ, तपाईँले देख्न चाहनुहुन्छ, आज उहाँको निम्ति हामी यो समय प्रार्थना गरौँ जसले अहिलेसम्म सायद प्रभुलाई चिन्नु भएको छैन, तर परमेश्वरले चाहिँ आज उहाँको हृदयमा आज काम गर्नुभएको होस्। आज त्यही कारणले गर्दा हामीलाई प्रभुले भन्नुभएको छ, परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, बाँकी कुरा सबै कुरा थपिनेछ। आज त्यही परमेश्वरको राज्यभित्र हाम्रो परिवार, हामीले मन परेका मानिसहरू आज उनीहरूको जीवनमा जुन चाहिँ धार्मिकताको अभावको कारणले गर्दाखेरि अहिले पनि उनीहरू बन्धनमा छन्। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। महान अनि जिउँदो पिता, तपाईँ प्रभुमा यो बिहानी हामी प्रार्थना गर्दछौँ र विशेष गरी म मेरो परिवार अनि आफ्ना आफन्तहरूमध्ये यो समय म विशेष गरी आज साँच्चै नै हाम्रो काका आज जति पनि परिवारहरू छन् प्रभु, अहिले बौद्धमा हुनुहुनेहरू, अनि आज साँच्चै नै सोलुमा आज हुनुहुने, अनि आज सिक्किम अनि काँकरीभिट्टामा हुनुहुने प्रभु, आज साँच्चै नै उहाँहरूलाई म तपाईँ प्रभुमा म याद गर्दछु। परमेश्वर, जब हामी तपाईँ प्रभुको जीवित उपस्थितिमा आज उहाँहरू आज साँच्चै नै भएको होस् भनिकन जुन चाहिँ आज हाम्रो चाहना छ, तर प्रभु तपाईँ परमेश्वरलाई इन्कार गर्ने ती दुष्टको आज साँच्चै नै कामले गर्दा जसरी ती हृदयहरूलाई आज यति विघ्न आज कठोर आज भएका छन्, जसले तपाईँ प्रभुको त्यो महिमालाई आज देख्न सक्ने गरी ओ प्रभु ती स्थानहरू पनि ती हृदयमा हामी कतिचोटि आज देख्दैनौँ। प्रभु आज ती आज मानिसहरूको विचार जुन आज तपाईँ परमेश्वरकोलाई आज महिमा दिने आज हामी देख्दैनौँ। अनि आज साँच्चै नै प्रभु म तपाईँमा प्रार्थना गर्दछु, आज त्यो बन्धनबाट स्वतन्त्रता आज केवल तपाईँ प्रभुबाट मात्रै आज मिल्दछ, किनकि हाम्रो धर्म अनि कर्म र आज हामीले गर्ने हरेक क्रियाकलापहरूबाट यी असम्भव छ। हामीले राख्ने सम्बन्धहरूबाट पनि असम्भव छ, हामीले आज गर्ने सेवाहरूबाट पनि असम्भव छ। आज यो त केवल तपाईँ प्रभु आज स्वयं पवित्र आत्माको काम हो। प्रभु तपाईँले कसरी आज काम गर्न चाहनुहुन्छ प्रभु, आज त्यो आज साँच्चै नै उहाँहरूको त्यो कति आज कमजोर सोच्ने विचारहरू छन् प्रभु, आज उनीहरूले आज त्यो स्वतन्त्रता नपाइन्जेलसम्म जुन चाहिँ कमजोरीमा आज साँच्चै नै उहाँहरूले जे जति कुराहरू गर्नुहुँदछ साँच्चै नै प्रभु आज साँच्चै नै कति शक्तिहीन आज साँच्चै नै त्यो अवस्था प्रभु म तपाईँमा प्रार्थना गर्दछु। प्रभु आज यी संसारका आज यी सम्पूर्ण आज अन्धकारका शक्तिहरूको कारणले गर्दाखेरि जसरी आज साँच्चै नै यर्मियाले आज भन्दथ्यो हाम्रो हृदयहरू निर्बल भएको छ, यिनै कामको कारण हाम्रो आँखाहरू धमिलेका छन् भनेर। अनि आज साँच्चै नै सियोनको पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु तपाईँ सदा सर्वदा शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्ताौँसम्म रहिरहन्छ। प्रभु आज साँच्चै नै हामी पनि तपाईँमा प्रार्थना गर्दछौँ, आज साँच्चै नै ती स्यालहरू आज ती शत्रुका आज शक्तिहरू जुन आज हावी छन्, हाम्रा मानिसहरू अझै पनि त्यो स्वतन्त्रताको अनुभूति आज गर्न सकेको छैन। प्रभु आज ती मानिसको ती मन अनि हृदयहरूलाई तपाईँको हातमा हामी राख्दछौँ। प्रभु तपाईँ परमेश्वरको विरुद्धमा आज पिता पुर्खाहरूले गरेका पापको आज अधर्मको कारण आज जुन चाहिँ एउटा एकदमै कमजोर सोच्ने विचारहरू छ, दृष्टिकोणहरू छन्, अनि तिनै कुराहरूबाट स्वतन्त्रता पाउन नसकेको कारणले गर्दा अझै पनि विभिन्न त्यो आज तपाईँलाई अनादर गर्ने ती विभिन्न एउटा मूल्य अनि मान्यताका आधारमा आज साँच्चै ती जीवनहरू जसरी चलेको छ प्रभु, आज जसले आज साँच्चै नै उनीहरूलाई त्यो आज जे जीवनमा मिल्नुपर्ने अर्थपूर्ण आशिष ती मिलिरहेको छैन। पिता हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु, आज साँच्चै नै उनीहरू यो संसारमा आज आफ्नो आज साँच्चै नै सधैँ नै तपाईँ प्रभुलाई आज प्रभु भनिकन स्वीकार नगर्दा प्रभु आज उनीहरूको निम्ति त्यो अनन्तको आशा आज साँच्चै नै ती संसारमा कुनै पनि कुराहरूले देख्न सक्ने छैन। प्रभु म तपाईँमा प्रार्थना गर्दछु, जसरी त्यो आज दुईवटा चोरहरूमध्ये एकजना जसले तपाईँ प्रभुलाई आज पुकारिराखेको थियो, प्रभु आज त्यो हृदय चाहिँ आज हाम्रो परिवारमा हाम्रो आज प्रियहरू आफ्ना आफन्तहरूको माझमा त्यो हृदय आज साँच्चै नै आउन सकेको होस्। ओ पिता आज साँच्चै नै जुन गल्ती आज हाम्रो मानिसहरूले गरिराखेका छन्, ओ पिता म तपाईँमा प्रार्थना गर्दछु, मेरो परिवारमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ पिता। तपाईँ परमेश्वर चाहिँ जो सदा सर्वदा आज शासन गर्नुहुने प्रभु हुनुहुन्छ, अनि तपाईँको परमेश्वरको राज्यमा, तपाईँको नियममा, तपाईँको धार्मिकताको विधि विधानमा हाम्रा मानिसहरू आउनलाई जसरी तपाईँ आज हरेकले तपाईँको नाउँ तपाईँ येशूको नाउँमा घुँडा टेक्नुपर्नेछ प्रभु तपाईँले आज साँच्चै नै अनुग्रह गर्नुहोस्। म तपाईँमा प्रार्थना गर्दछु, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ। सबै बिन्ती नै प्रार्थना अगुवाई आशिष माग्दछु यो बिहानै हामीलाई उद्धार गर्न जीवित येशूको नाउँमा। प्रियहरू, विशेष गरी हामी यो समय प्रार्थना गरौँ। जसरी अहिले हामीले हाम्रो परिवारका नजिक जुन जसलाई हामीले प्रभुको राज्यमा हामी देख्न चाहन्छौँ, सम्भवतः सायद निरन्तर प्रार्थनाको खाँचो छ र परमेश्वरमा ज्ञान बुद्धिको पनि, किनकि हामीले आज तिनै व्यक्तिहरू जसको निम्ति प्रार्थना त गर्छौँ, तर कतिवटा पुरा गर्नु पनि जिम्मेवारीहरू चाहिँ हामीले कतिचोटि आज पुरा गरेको हुन्छ कि हुँदैन है। अनि अझै अरू धेरैवटा कुराहरू छन्, अनि हामी प्रार्थना गरौँ।
सम्भवतः हाम्रो परिवारकै निम्ति प्रार्थना गर्दा है, कतिचोटि कतिजना मानिसहरूसँगको एउटा हाम्रो सम्बन्ध आज टुटेको हुनसक्छ है। कतिजना तपाईँहरूलाई याद गर्न सक्नुहुन्छ आज। अनि जुन चाहिँ अवस्थामा यदि हामी छौँ भनेदेखि परमेश्वरले हामीलाई उहाँको जिम्मा पुरा गर्ने हामीलाई बनाउनु भएको छ, तर कतिचोटि हामीले त्यो जिम्मा पुरा गरिराखेका हुँदैन रहेछौँ। यदि साँच्चै नै हाम्रै परिवारमा कतिजनासँग यदि हाम्रो सम्बन्ध टुटेको अवस्थामा यदि छ भनेदेखि हामी यो समय साँच्चै नै प्रार्थना गरौँ। सम्भवतः तपाईँहरूलाई सम्झिन पनि चाहनुहुन्न होला है, कतिचोटि ती कुराहरू बिर्सेर वास्ता नगरेर अनि अब त तपाईँहरूको दिमागमा नभएको जस्तो पनि हुन सक्ला। तर परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको रहेछ, जुन चाहिँ जिम्मेवारीहरू हामीले पुरा गर्नुपर्नेछ। अनि जुन चाहिँ जिम्मेवारीहरू हामीलाई परमेश्वरले बारम्बार दोहोऱ्याउनको लागि हामीलाई आज भनिराख्नु भएको छ, होइन? जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ, त्यसरी नै हाम्रो पापहरू क्षमा गर्नुहोस्। जब हामीले हाम्रा मानिसहरू जसले आज हाम्रो हृदय तोडेको छ अनि जसको कारणले गर्दा ती व्यक्तिहरूलाई हामी सम्झन पनि सक्दैनौँ, तर आज ती व्यक्तिहरूलाई जब हामीले क्षमा दिँदैनौँ अनि तबसम्म हामीले पनि आज साँच्चै नै क्षमा पाउने छैनौँ भन्ने खालको एउटा कन्डिसन जसरी आज प्रभुले राख्नुभएको छ। अनि यदि हाम्रो परिवार आफ्नो आफन्तमै यदि त्यस्ता कोही छन् जुन व्यक्तिहरूसँग हाम्रो हृदयहरू तोडिएको छ, जससँग अहिले सायद सम्बन्धमा पनि छैनौँ, बोलचालमा पनि हामीले गरिराखेका छैनौँ, र सम्भवतः प्रार्थना भन्ने कुरा त थिएन भने पनि यो समय हामी सुरु गरौँ। प्रभुमा अगुवाई मागौँ, परमेश्वरमा त्यो अभिषेक मागौँ, जसको कारणले गर्दाखेरि साँच्चै नै हामीले आज त्यो सबै कुराबाट स्वतन्त्रता हामी पाउन सक्छौँ र हामीले आज साँच्चै नै क्षमा दिन सक्छौँ, भुल्न सक्छौँ र अन्तिममा परमेश्वरको राज्यमा त्यो व्यक्तिलाई पनि हामी आज देख्न सकौँ भनिकन प्रार्थना गरौँ है। अनि आउनुहोस्, यो समय हामी आज त्यस्ता परिवारहरू होलान्, परिवारमा त्यस्ता सदस्यहरू होला, जुन चाहिँ जसको कारणले, जसको व्यवहार अनि कतिवटा कारणले गर्दा तपाईँको हृदय टुटेर आज साँच्चै नै त्यसप्रति तपाईँको ध्यान मन पनि नभएको होला। तर परमेश्वरले आज हामीलाई एउटा कन्डिसन राखिदिनु भएको छ। अनि जुन चाहिँ कुरा गर्नको निम्ति हामीले चाहिँ आज साँच्चै नै एक किसिमको बलिदान गर्नु परेको जस्तो, हामीले आज साँच्चै नै हामीले एउटा ठुलो सेक्रिफाइस बलिदान गर्नु परेको जस्तो हामीलाई अनुभूति हुँदछ। तर आज त्यही गर्न सक्ने बनाउनलाई आज प्रभुले त्यो हामीले गर्ने भन्दा ठुलो बलिदान गरिदिनु भएको छ। अनि आज त्यही गरिकन आज परमेश्वरले सिकाउनु भएको छ र यो चाहिँ हाम्रो जिम्मेवारी रहेछ। अनि हामी अझै प्रार्थना गरौँ र हामीले आफ्नै हृदय जस्तो कठोर छ अनि त्यसको विरुद्धमा पनि हामी साँच्चै नै बिलौना गरौँ। किन प्रभु म यति बिघ्न कठोर छु, किन म आज साँच्चै नै आज म कतिचोटि त्यस्ता कुराहरू भुल्न सक्दिनँ। हामी प्रार्थना गरौँ। हामी यो समय आज सम्बन्धित व्यक्ति कोही यदि छ भनेदेखि अनि त्यति नै बिघ्न हामी आफ्नै लागि पनि। अनि यो प्रार्थना विशेष गरी मलाई यो अर्थमा अगुवाई भइराखेको छ, किनकि आज हामी पनि त्यस्तै परिस्थितिमा हामी छौँ र यो सबै कुराहरूबाट चाहिँ हामीलाई स्वतन्त्रताको खाँचो चाहिएको छ। आउनुहोस्, हामी यो समय प्रार्थना गरौँ र यो प्रार्थनाको अन्तिम चाहिँ हाम्रो के अरे बहिनी, हाम्रो दिदी शर्मिला दिदीले गरिदिनुहोस् छोटो प्रार्थना। पिता, म तपाईँमा प्रार्थना गर्दछु। प्रभु, आज साँच्चै नै म आफै आफ्नो निम्ति तपाईँ प्रभुमा आज यही आज साँच्चै नै बिलौना गर्दछु, किनकि प्रभु, म एकदमै कमजोर छु र तपाईँ परमेश्वर कति पवित्र अनि पवित्र अनि पवित्र परमेश्वर हुनुहुन्छ। तर तपाईँ परमेश्वरलाई आज उचाल्नको निम्ति म जस्तो अयोग्य तुच्छ आज साँच्चै नै जुन व्यक्ति, तर तपाईँ परमेश्वरले नै आज मलाई चुनिकन तपाईँको मन पर्दो जसरी आज बनाउँदै हुनुहुन्छ। तर तपाईँलाई उचाल्ने, तपाईँलाई महिमा दिने अझै मेरो सोच अनि विचार, मेरो भावना अनि मेरो व्यवहार र आज साँच्चै नै कतिवटा कुराहरू याद गर्दछु। प्रभु, आज मलाई तपाईँ परमेश्वरले आज क्षमा गरिदिनुहोस्। र आज साँच्चै नै मलाई तपाईँ परमेश्वरले आज साँच्चै नै अझै अनुग्रह गर्नुहोस् प्रभु। अनि मेरो यो कठोर हृदयहरू आज परिवर्तन हुन सकुन् र प्रभु, मैले पनि अझै आज कतिजना मानिसहरूसँग गर्ने व्यवहारहरू आज परिवर्तन हुनु परेको छ। अनि कतिजनालाई आज साँच्चै नै मैले क्षमा दिकन आज कतिजनालाई आज मैले आज स्वीकार गर्न सक्नु परेको छ। प्रभु, म जुन चाहिँ कुरामा आफै आज सक्दिनँ, तर प्रभु, तपाईँ परमेश्वरको पवित्र आत्माको अभिषेक आज म माथि होस्।
ताकि म तपाईँ प्रभुमा आज साँच्चै नै मैले आज साँच्चै नै ती परिस्थितिहरू स्वीकार गर्न सकौँ, ती व्यक्तिहरूलाई स्वीकार गर्न सकौँ। आज ती व्यक्तिहरूले आज साँच्चै नै पारेको चोटहरू जति पनि आज मेरो जीवनमा छ प्रभु, म ती कुराहरू आज भुल्न सकौँ। महान अनि जिउँदो पिता, आज म होइन तर तपाईँ परमेश्वर जसरी उचालिनका लागि तपाईँले आज मलाई किन्नु भएको छ, आज मलाई आज अलग गर्नुभएको छ। अनि आज जो म जिउने आज साँच्चै नै म होइन तर तपाईँ, त्यसकारण म तपाईँमा प्रार्थना गर्दछु। आज हामी यहाँ जति पनि छौँ हामीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभु, किनकि आज हामी तपाईँको हौँ र तपाईँ परमेश्वरको इच्छा पुरा गर्नको निम्ति हामीमाथि तपाईँ बास गर्न चाहनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरको इच्छा पुरा गर्नलाई आज हामीले हाम्रो शत्रुहरूलाई आज क्षमा दिनु परेको छ। ओ प्रभु, आज साँच्चै नै जुन चाहिँ कुराहरू जसरी तपाईँ आफैले उदाहरण बनिदिनु भएको छ ओ प्रभु, त्यसकारण तपाईँले आज साँच्चै नै आफ्नै आज साँच्चै नै शत्रुहरूलाई पनि जसरी तपाईँ परमेश्वरले स्वीकार गर्नको निम्ति ओ क्षमा दिँदै ओ प्रभु जसरी आफूलाई आज जुन चाहिँ त्यो क्रुसमा आज चढाउनु भयो पिता, म तपाईँमा प्रार्थना गर्दछु। तपाईँ परमेश्वरबाट मात्र आज हामीले यो धार्मिकता आज हामीले आज हाम्रो जीवनमा आज आवरण गर्न सक्दछौँ पिता। जुन आज साँच्चै नै त्यो धार्मिकतालाई ग्रहण गर्नको निम्ति प्रभु हामीलाई तपाईँ परमेश्वरले एउटा कष्टको बाटो आज साँच्चै नै दिनुभएको छैन, तर केवल तपाईँ परमेश्वरमा विश्वास भरोसा गरेर आज्ञाकारी उनीहरूलाई हरेकलाई आज हामीलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। विशेष गरी म तपाईँ प्रभुमा यही प्रार्थना गर्दछु, जस्तो तपाईँ जीवित येशूमा आज मन थियो, आज तपाईँ आज त्यस्तै आज हृदय मन आज साँच्चै नै ममा हुन सकोस्। र प्रभु म तपाईँलाई आज धन्यवाद गर्दछु।
जीवित दयालु परमेश्वर बुवा, म तपाईँ परमेश्वरमा आज साँच्चीकै प्रार्थना गर्दछौँ। प्रभु, आज म मेरो प्राण आत्मा शरीर प्रभु म तपाईँ परमेश्वरमा सरेन्डर गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले लिनुहोस्। तपाईँ पवित्र आत्माको शक्तिद्वारा प्रभु आज साँच्चीकै म आज साँच्चीकै प्रभु तपाईँमा आज साँच्चीकै प्रार्थना गर्न सकौँ, तपाईँमा एक अर्का गर्न सकौँ। प्रभु, आज तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ साँच्चीकै महान हुनुहुन्छ, शक्तिशालीमान परमेश्वर हुनुहुन्छ। आज साँच्चीकै प्रभु आज विगतको दिनको कुराहरूलाई लिएर आज साँच्चीकै हामीले आज साँच्चीकै मनमुटाव गर्ने कुनै कुरा छैन प्रभु। आज साँच्चीकै दुष्टले ल्याएको त्यो योजनाहरू हो भनिकन हामी थाहा गरेर प्रभु आज साँच्चीकै तपाईँमा साँच्चीकै सबै कुरा त्यागेर आज प्रभु साँच्चीकै अघि बढाउने, आज अघि बढ्नु सक्ने आज छोरी तपाईँ परमेश्वरले बनाउनुहोस् हामीलाई प्रभु। आज साँच्चीकै तपाईँ परमेश्वरले आज साँच्चीकै यूहन्ना 11:33 मा लेखेको छ प्रभु, आज तिमीहरूसँग भएको सबै त्यागेन भने मेरो चेला हुन सक्दैन भनेर प्रभु आज हामी ती पुरानो जीवनमा होइन प्रभु, आज पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावमा आज साँच्चीकै चलेको व्यक्तिहरू हौँ प्रभु। आज साँच्चीकै हामी पुरानो स्वभावमा जे जति हामीमा परेको थियौँ प्रभु, आज ती सबै दुष्ट शैतानले गर्दा परेको हो भनिकन आज हामी थाहा गरेर एबिसी आज साँच्चीकै एबिसी 4 को आज साँच्चीकै 11लाई आज प्रभु म दाबी गर्दछौँ। हामी ती आज साँच्चीकै दियाबलसको आज साँच्चीकै युक्तिहरूको विरुद्धमा आज साँच्चीकै हामी खडा भइसकेको छौँ। आज प्रभु आज हामीलाई प्रभु आज कुनै कुराले त्यो विगतको कुराहरूले आज साँच्चीकै हामीलाई आज साँच्चीकै डगमगाउनु नसकेको होस् भनिकन म प्रार्थना गर्दछौँ प्रभु। आज तपाईँ परमेश्वरले जसरी प्रभु परमेश्वर आज तपाईँ परमेश्वरले आज जसलाई बचाउनलाई आउनुभयो तिनै व्यक्तिले तपाईँलाई कोखामा भाला रोप्दा रोपेको चोटलाई पनि सहेर तपाईँले क्षमा गर्नुभएको थियो प्रभु। आज साँच्चीकै हामी साँच्चीकै प्रभु तपाईँको त्यो साँच्चीकै चोटलाई याद गरेर प्रभु आज हामीमा परेको सबै चोटलाई हामी भुल्न सकौँ प्रभु। आज तपाईँ परमेश्वरलाई म बिन्ती गर्दछौँ प्रभु कि जसरी तपाईँ परमेश्वरले आज साँच्चीकै हामीलाई एउटा प्रभु आज ती चोट परेका आज टुक्रिएको हृदयमा जसरी तपाईँले मलमपट्टि बाँधिसक्नुभयो, आज ती घाउ निको भइसकेको छ प्रभु। आज म तपाईँ परमेश्वरमा यही विश्वास राख्दछौँ, तपाईँले हामीलाई निको बनाइसक्नु भएको छ। ती साँच्चीकै नै हामीमा क्षमा दिनु नसक्ने कुराहरूमा प्रभु आज तपाईँ परमेश्वरको वचनलाई आज म याद गर्दछौँ। किनभनेदेखि प्रभु आज साँच्चीकै नै शत्रुलाई पनि प्रेम गर्नु, आज प्रभु यही वचन याद गरेर हामी तपाईँ परमेश्वरमा भएर प्रभु हरेक शत्रुलाई प्रभु आज साँच्चीकै नै हामी क्षमा गर्दै आज हामीसँग खोज्नेहरूलाई माग्नेहरूलाई आज प्रभु हामी दिँदै आज साँच्चीकै नै अघि बढ्न सकौँ। किनभने तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामी तपाईँको सन्तान हौँ प्रभु, तपाईँको अधिकार पाएको सन्तान, तपाईँको प्रेमको अधिकारद्वारा प्रभु हामी असङ्ख्य पापलाई पनि आज ढाकेर प्रभु अघि बढ्न सकौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्, किनभनेदेखि हामी शरीरमा रहेर प्रभु एक अर्कामा क्षमा आदान प्रदान गर्नु नसकौँला प्रभु। तपाईँ पवित्र आत्माको शक्तिमा तपाईँमा भएर प्रभु हामी हरेक शत्रुलाई पनि हामी क्षमा गर्न सकौँ प्रभु। आज तपाईँलाई धन्यवाद छ, बिन्ती छ प्रभु। यसरी आज साँच्चीकै विलाप 5 को आज साँच्चीकै 22 पद अनुसार प्रभु तपाईँ परमेश्वरमा साँच्चीकै यदि तपाईँ परमेश्वरले बिल्कुलै मलाई सम्झनु नसक्ने गरेर आज साँच्चीकै भुल्नु भएको छैन भने प्रभु, यिनै मानिसहरू जुन मानिसहरूले हामीलाई चोट दिएको छ प्रभु, जुन मानिसहरूले प्रभु आज हामीलाई तिरस्कार गर्नुभएको छ प्रभु, उहाँहरूको साँच्चीकै जे जति उहाँले गर्नुभएको छ त्यो जानेर होइन प्रभु, नजानेर गर्नुभएको पापहरूलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु। अन्त्यको दिनमा प्रभु स्वर्गीय वासस्थानमा प्रभु आज हामी उहाँहरूलाई पनि देख्न सकौँ। हे पिता, हे परमेश्वर, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ प्रभु आज त्यहाँबाट तपाईँ परमेश्वरले महिमा लिनुहोस्, तपाईँतिर फर्काउनुहोस्। हे पिता, म तपाईँलाई यही बिन्ती अनि प्रार्थना चढाउँदछौँ प्रभु। आज तपाईँलाई धन्यवाद छ, मेरो प्रार्थना सुन्नुभएको निम्ति तपाईँलाई धन्यवाद। आज यो समय यो मौका दिनुभएको निम्ति तपाईँलाई धन्यवाद प्रभु। मेरो प्रार्थना सुनेर तपाईँले उत्तर दिइसक्नु भएको छ, म विश्वास गर्दछौँ प्रभु। आज किनभनेदेखि हाम्रो आज विरोधीहरूलाई पनि प्रभु आज अन्त्यको दिनमा हामी स्वर्गमा आज साँच्चीकै नि तपाईँको सामुन्ने भेट्नेछौँ भन्ने आशा राख्दै सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, दिदीलाई धन्यवाद। यो समय हामी एउटा बाइबलको खण्ड पढौँ, मत्ती 23 अध्यायको 37 देखि 39। कसैले पाउनुभयो भने पढेर सुनाइदिनुहोस्। विशेष गरी त्यो खण्ड भनेको यहाँ विलापले के भन्छ, यर्मियाले पनि जसरी यरूशलेमलाई हेरेर विलाप गर्दै थियो र त्यही यरूशलेमलाई हेरेर येशूले कसरी विलाप गर्नुभयो। हामी 23, लुका 23, के भन्छ, मत्ती 23।
37 देखि हो सर, 37बाट हो सर।
हजुर।
यहाँ यसरी लेखेको छ, हे यरूशलेम, हे यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँकहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी खुकुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुलेको छ, बटुल्ने इच्छा गरे, तर तैँले मानिसहरू
मानिनस्।
कति 38 पनि पढ्ने हो सर?
हजुर।
हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ।
आमेन। विशेष गरी यरूशलेम जुन चाहिँ जसको दुर्दशा कस्तो थियो अनि जसको विरुद्धमा, जसको विषयमा जसरी यर्मियाले जुन तरिकाले बिलौना र प्रार्थना गरिराखेको थियो, धेरै सदियौँ वर्ष पछाडि फेरि त्यही यरूशलेम जसलाई येशूले देखेर यहाँनिर यसरी बिलौना गरिराखेको छ। अनि यो चाहिँ यरूशलेमको लाई हेरेर येशूले गरेको यो बिलौना लगभग यो अन्तिम हो। अनि यहाँनिर भन्छ, यरूशलेम, हे यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। अनि यो कहिले येशूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई याद छ होला है। येशू ख्रीष्टलाई आज साँच्चै नै त्यहाँ पक्राउ पनि परिएको थिएन, अनि येशू ख्रीष्टलाई आज दण्ड दिने काम पनि भएको थिएन, तर त्योभन्दा अगाडि नै यहाँ के भन्छ येशूले भन्दै हुनुहुन्छ। अनि यो चाहिँ अगमबाणी आज येशूले गरिराख्नको अगमबाणी थियो, किनकि जसरी पिता पुर्खाहरूले पनि अगमवक्ताहरूलाई मारे र अब फेरि यही यरूशलेम जसले येशू आफैलाई पनि मार्दै थियो, तर पनि आज साँच्चै नै येशूको उद्देश्य चाहिँ आज त्यहाँका बालकहरूलाई बटुल्ने, तर आज तिनै कुराहरूलाई स्वीकार नगर्ने ती जुन मानिसहरू देखे अनि ती मानिसहरूलाई देखेर चाहिँ यहाँ येशूले एकदमै बिलौना गरिराखेको छ। अनि प्रियहरू, यो समय हामी हाम्रो समाज अनि हाम्रो देशको निम्ति हामी बिलौना गरौँ, हाम्रो प्रार्थना गरौँ। र 39 पदले भन्छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यको हुन् नभन्नेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। हाम्रो समाज, हाम्रो देश जहाँ आज हामी छौँ अनि हाम्रो येशू जसलाई आज धन्यको हुन् भनेर हरेक मानिसले आफ्नो हृदयबाट आज साँच्चै नै नभनिन्जेलसम्म कोही पनि मानिसहरूलाई आज देख्ने, कोही कसैले पनि आज परमेश्वरलाई देख्ने छैन। गएको समयमा हामीले शनिबार वचन हेर्दै थियौँ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि त्यो वचन तपाईँहरूले कति बिघ्न अझै सोचिराख्नु भएको छ, कति मनन गरिराख्नु भएको छ थाहा छैन, तर तपाईँहरूले राम्रोसँगले त्यो वचनलाई मनन गरेर भन्न खोजेको कुरा बुझ्नु भएन भनेदेखि हामीले कतिवटा वचनका, परमेश्वरका वचनहरूलाई गलत तरिकाले अर्थ राखेका हुँदो रहेछौँ। र यहाँनिर पनि भन्छ, उहाँको नाउँमा आउने धन्यको हुन् नभनेसम्म तिनीहरूले मलाई आज देख्ने छैन, परमेश्वरलाई देख्ने छैन। जबसम्म हामी येशूलाई आज साँच्चै नै प्रभु भनिकन स्वीकार गर्दैनौँ, हाम्रो धार्मिकता, हामीले गरेको कुनै पनि कार्यले गर्दा हामी आफै शुद्ध हुन सक्दैनौँ अनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। तर परमेश्वरलाई देख्ने हुनको निम्ति हामी हरेक प्रत्येकले आज परमेश्वरलाई चिन्नै परेको छ। तर आज त्यो परमेश्वरलाई इन्कार गर्ने सहर देख्दा जसरी येशूले बिलौना गर्दै थियो र आज हाम्रो समुदाय अनि सहर अनि हाम्रो देश त्यस्तै अवस्थामा छ। आउनुहोस्, हामी सबैजना हामी हाम्रो देशको निम्ति प्रार्थना गरौँ। आज परमेश्वरलाई स्थान दिने, परमेश्वर आजलाई आज धन्य भन्ने आज हृदयहरूको अभावले गर्दा जसरी देश एकदमै आक्रान्त छ, आशा छैन। तर हामी प्रार्थना गरौँ यो समय अनि यो प्रार्थनाको अन्त हाम्रो भाइ विशेषले गरिदिनुहुनेछ। प्रभु, हामी तपाईँ प्रभुमा हामी प्रार्थना गर्दछौँ। विशेष गरी यो समय जसरी यर्मियाले जसरी त्यो यरूशलेमका सहर अनि त्यहाँका सम्पूर्ण रवाफहरू जसरी ध्वंस भएर प्रभु त्यो जति पनि रहेका आगोले आज डढेर रहेको ती सबै कुरालाई हेरिकन आज भक्कानिएको त्यो हृदयबाट आज जसरी तपाईँ परमेश्वरको अगाडि पिता भनिकन आज तपाईँ प्रभुमा आज स्वीकार गरिराखेको थियो, सबै त्यो दुर्दशा आज साँच्चै नै त्यतिकै थिएनन्, तर ती त पिता पुर्खादेखि नै तपाईँ प्रभुलाई अनादर गरेका आज कारणले गर्दा तपाईँ प्रभुमा प्रभुले खन्याउनु भएको क्रोध थियो अनि जसको कारणले गर्दाखेरि आज साँच्चै त्यो अवस्था भयो। जुन चाहिँ कुरालाई बुझेर प्रभु आज साँच्चै नै यर्मियाले आफूलाई सम्हाल्दै प्रभु तपाईँ परमेश्वरको अगाडि घुँडा टेकेर जसरी प्रार्थना गरिराखेको थियो, पिता म तपाईँमा प्रार्थना गर्दछु। हाम्रो देश नेपाल आज जहाँ आज साँच्चै नै तपाईँ प्रभुलाई ओ प्रभु आज साँच्चै नै मनपर्ने, आज साँच्चै नै तपाईँ प्रभुलाई आदर दिने यहाँ हामी कुनै पनि कुराहरू देख्दैनौँ। प्रभु हरेक ठाउँहरूमा आज साँच्चै नै मूर्ति अनि हरेक ठाउँहरूमा आज साँच्चै नै ती विभिन्न कुराहरू छन् जुन चाहिँ तपाईँको आज इच्छा विरुद्धका कुराहरू हुन्। प्रभु आज मानिसहरू हेऱ्यौँ भनेदेखि प्रभु आज साँच्चै नै विभिन्न कुराहरूमा भरोसा विश्वास गरेर प्रभु तपाईँलाई खोज्ने आज हामी कोही पनि देख्दैनौँ। प्रभु आज साँच्चै नै ती मानिसहरूले विशेष गरी गलत कुराहरूमा आशा भरोसा राखेर प्रभु आज हरेक आज व्यक्तिहरूमा देशलाई उचाल्ने जुन चाहिँ धार्मिकताको अभावले गर्दा पापले जसरी भरिएको छन् अनि मानिसहरूमा आज साँच्चै नै जुन चाहिँ मानवता हराएर आज जुन चाहिँ ओ प्रेम नभएको यो समाजमा आज हामी छौँ। ओ महान अनि जिउँदो पिता, अनि यो समयमा आज साँच्चै नै मानिस बाँच्नको निम्ति मानिसलाई नै आज बेच्ने, काट्ने, मार्ने जुन चाहिँ कुराहरू आज यहाँनिर छ। प्रभु आज साँच्चै नै विभिन्न अन्याय, हत्या, हिंसा अनि प्रभु आज साँच्चै नै विभिन्न कुराहरू छन्। अनि प्रभु आज साँच्चै नै यी सबै परिस्थितिहरू प्रभु आज साँच्चै नै जति पनि आज हाम्रा पिता पुर्खाहरूदेखि नै ओ जुन चाहिँ आज शत्रुको अधीनमा आज साँच्चै नै हाम्रा मानिसहरू छन्, ओ जसले आफ्नै बसमा आज हाम्रो मानिसहरूलाई राखेको छ, जसले आफ्नै नियन्त्रणमा आज राखेका छन्, जुन चाहिँ कुराहरूबाट आज स्वतन्त्र पाउनको लागि तपाईँ आउनुभयो, तर तपाईँलाई आज धन्य भन्ने मन अनि हृदय आज कसैमा पनि छैन। अझै त्यसको विरुद्धमा आज विभिन्न कुराहरू चाहिँ जुन आज हाम्रो मानिसहरूको दिमागमा छ, जसको कारणले गर्दाखेरि ओ प्रभु आज साँच्चै नै अझै हामी तपाईँ परमेश्वरमा आज साँच्चै नै हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वर जो चाहिँ आज साँच्चै नै हामी सबैजनालाई अनुग्रह गरिकन तपाईँ पितासँग सदा सर्वदा हुने आज बनाउनलाई तपाईँ चाहिँ यस संसारमा आउनुभयो। प्रभु, आज हामी आफ्नै धार्मिकताले हामी धर्मी हुन सक्दैनौँ, हामी आफूलाई पवित्र बनाउन सक्दैनौँ, तर प्रभु हाम्रो पाप अनि अधर्महरूलाई आज क्षमा दिकन पवित्र पार्नको निम्ति चाहिँ तपाईँ आज कलवरी क्रुसमा जसरी आज साँच्चै नै आफूलाई अर्पण गर्नुभएको थियो, केवल तपाईँ परमेश्वर येशूलाई हामी धन्य भनिकन मात्र आज हामी साँच्चै नै तपाईँको धार्मिकताको कारणले गर्दा आज हाम्रो पापहरू ढाकिन सक्दछन्। अनि प्रभु हामी तपाईँ प्रभुको जीवित उपस्थितिमा आज हामी आउन सक्दछौँ। प्रभु आज यो नै आशिष अनि यो नै अनुग्रहको अभावमा जुन आज हाम्रो समाज, हाम्रो आज साँच्चै नै देश छ प्रभु, आज हाम्रो साँच्चै नै समाजहरू यति विघ्न विभाजित छन्। ओ पिता, म तपाईँमा प्रार्थना गर्दछु, अझै पनि विभिन्न हाम्रो समाजहरू यति विघ्न टुक्रा टुक्रा छ प्रभु, विभिन्न संस्कार, विभिन्न रीतिरिवाज अनि विभिन्न कुराहरू प्रभु आज साँच्चै नै ती सबै कुराहरूमा हरेक मानिसहरूले आफ्नो अस्तित्व खोजिराखेका छन्, ओ आफ्नो पहिचानहरू खोजिराखेको छ प्रभु। आज ती बाहेक आज अरू मानिसहरूले अरू कुनै कुराहरू देख्न सकेका छैनन् प्रभु। अनि आज साँच्चै नै प्रभु आज त्यही आफ्नो पहिचान जोगाउनलाई एउटा शक्ति अनि प्रभु अधिकारहरू प्राप्त गर्न मानिसहरू मरिमेटिराखेका छन्। ओ प्रभु आज साँच्चै नै राज्य गर्नलाई प्रभु आफ्नो अधिकारमा, आफ्नै आज नियन्त्रणमा, आफ्नै बसमा विभिन्न कुराहरू राख्नलाई, तर आज यी सबै स्वार्थले भरिएका यिनै एउटा द्वन्द्वले गर्दा मानिसहरूको हरेक प्रयासहरू चाहिँ आज साँच्चै नै अशान्तिमा परिवर्तन भइराखेको छ। प्रभु म तपाईँमा प्रार्थना गर्दछु, यो देशलाई तपाईँ परमेश्वरले कसरी अघि गर्न चाहनुहुन्छ अनुग्रह गर्नुहोस् पिता। तपाईँ परमेश्वरलाई मान्नुपर्ने, तपाईँलाई अनादर गर्ने आज कुराहरू हरेक कुना कुनामा छ प्रभु। मानिसहरूले तपाईँलाई आज खोजेका छैनन् प्रभु। आज साँच्चै नै तपाईँलाई खोज्ने, तपाईँको डर मान्ने मानिसहरू आज कोही पनि छैन प्रभु। आज यो बेलामा तपाईँले अनुग्रह गर्नुहोस्। हो तपाईँले साँच्चै नै तपाईँको अनुग्रहले गर्दा यो बेलामा जसरी आज यो देशलाई आज थामिराख्नु भएको छ प्रभु, यो बेलामा यो समयमा हामी तपाईँमा नै प्रार्थना गर्दछौँ।
धन्यवाद छ परमप्रभु परमेश्वर। जसरी तपाईँ परमप्रभुले दोस्रो इतिहास 7:14 भन्नुभएको छ, यदि मेरो आफ्नै नाउँ काटेर बोलाएको प्रजाले आफैलाई नम्र पारेर दुष्ट चालहरूदेखि फर्कन्छन् र प्रार्थना गर्छन्, विनम्र हुन्छन् भने म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। हे पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष रूपमा हाम्रा देशका पिता पुर्खाहरूले गरेको अपराधको क्षमा हामी माग्दछौँ। र हे परमप्रभु, तपाईँको वचनलाई वचन झैँ नमानेकोमा, तपाईँ परमप्रभुको वचनमा नहिँडेकोमा हामीलाई पनि क्षमा दिनुहोस्। तपाईँको वचनलाई हामीले गहिराई रूपमा बुझ्नुपर्ने थियो, तपाईँको वचनलाई हाम्रो जीवनमा उतार्नुपर्ने थियो र हामीले जुन वचन हामीले हाम्रो जीवनमा उतार्छौँ त्यो वचनद्वारा देशलाई हामीले अनि नेतृत्व गर्नुपर्ने थियो। हे पिता, हामीमा त्यो कमजोरी छ, त्यो कमजोरीमा तपाईँ परमप्रभुले भर्नुभएको होस् र हामीलाई प्रभु तपाईँ परमप्रभुले यो देशलाई नेतृत्व गर्नलाई, यो देशलाई बचाउनलाई त्यो जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी लिनलाई तपाईँले सहायता गर्नुभएको होस्। हामीमा त्यो ज्ञान र बुद्धि तपाईँ परमप्रभुले दिनुभएको होस्। र प्रभु, हाम्रो देश जुन गरिबीमा छ, अनि प्रभु जुन देशमा भ्रष्टाचार छ, देशमा हत्या, हिंसा, बलात्कार, एसिड एट्याकसम्म प्रभु कति भयानक अनि घटनाहरू घटिरहेको छ। हामी दुखी छौँ पिता, तर यी सबैलाई नियन्त्रण गर्ने शक्ति र सामर्थ्य तपाईँ परम प्रभुसँग छ। र हामी प्रार्थना गर्दछौँ, यो देशलाई स्वस्थ तुल्याउनुहोस्, यो देशलाई तपाईँ निको पार्नुहोस्, यो देशका मानिसहरूलाई ज्ञान र बुद्धि दिनुभएको होस्, यो देशका मानिसहरूमा तपाईँ परमप्रभुको भय प्रभु दिनुभएको होस्। साँच्चै नै परमप्रभु, हाम्रो देशमा जति पनि घटनाहरू घट्छ, जति पनि प्रभु बाढी, पहिरो, भुइँचालो र अहिले आएको कोरोनाको जति पनि अनि महामारीका कुराहरू छन् प्रभु, जति पनि अनि प्रभु अनिकालका कुराहरू छन्, सबैमा प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्। तपाईँ परमप्रभुले छेक्नुहोस्। तपाईँ परमप्रभु हाम्रो ढाल र तरवार हुनुहुन्छ। तपाईँ परमप्रभु हाम्रो पर्खाल हुनुहुन्छ। पिता, तपाईँ परमप्रभुमा नै हामी शरण लिन्छौँ। हाम्रो देशलाई बचाउनुहोस्। हाम्रो देशका मानिसहरूमा तपाईँ परमप्रभुको स्वर्गीय ज्ञान र बुद्धिले भर्नुहोस्, ताकि प्रभु एक मनको एक हृदयको भई तपाईँ परमप्रभुमा जीवन जिउन सकौँ। यो देशमा तपाईँको शान्ति छाएको होस्। धन्यवाद चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, यो समय हामी केही मिनट बाँकी छ। यहाँहरूमध्ये कसैको केही प्रार्थनाको विषयहरू छ भनेदेखि प्रार्थनाको विषय राख्नुहोस् अनि हामी सँगै प्रार्थना गरेर आजलाई अन्त्य गर्नेछौँ। अनि विशेष गरी भोलिको निम्ति पनि सूचना चाहिँ भोलि हाम्रो पास्टरल केयर एन्ड काउन्सिलिङ भन्ने विषय नै हामी निरन्तरता दिनेछौँ। अनि गएको समय मैले अलिअलि अनुभव गरिरहेको थिएँ, यहाँहरू कतिजनालाई अलिकति बुझ्नलाई गाह्रो भयो भनेर। अनि सम्भवतः म भोलि दुईवटा ग्रुप बनाउने छु र यहाँहरू जतिजना जो प्रार्थनामा हुनुहुनेछ अनि तपाईँहरूमध्ये कसैले अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, ताकि तपाईँहरू त्यो ग्रुपमा हुनुभयो भनेदेखि आफ्नो आशिषहरू बाँड्दै अनि आज जसरी हामीले प्रार्थना गरेका छौँ अनि अबको समयमा हाम्रो प्रार्थनाको मुभमेन्टहरू चाहिँ विशेष गरी हाम्रो परिवार, आफ्ना आफन्त अनि देशको जुन चाहिँ एउटा निरन्तर गर्नुपर्ने छ अनि त्यसलाई तपाईँहरूले अझै मनन गरेर गरिदिनुहोस् भोलि। अनि हामी जतिजना छौँ हामी पास्टरल केयर एन्ड काउन्सिलिङमा चाहिँ हामी बस्नेछौँ। अनि भोलि तपाईँहरू प्रार्थना गरिदिनुहोस् त्यसको लागि। हुन्छ, अरू केही विषयहरू छ प्रार्थनाको?
हजुर, एउटा मेरो विषय छ। जय मसीह।
जय मसीह।
हजुर, के अरे मेरो भाइ धुलीखेलमा छ, ऊ विश्वासी नै हो। अनि केही समय पहिला उसको घाँटीमा थोरै अनि एउटा गिर्खो पलाएको रहेछ। अनि त्यहाँ धुलीखेल हस्पिटलले चाहिँ अब त्यो चेक गर्नलाई के अरे इन्डिया पठाएर इन्डियाबाट आयो। अनि अलिकति उसको क्यान्सरको सम्भावना भएको भएर अनि सुनेको मैले आजदेखि किमो लगाउने भन्ने कुरो भनेर त्यो क्यान्सरको लागि अनि हामी प्रार्थना गर्न सक्छौँ। उसको नाम चाहिँ दिल्ली हो। अनि ऊ विश्वास हो। अनि त्यो क्यान्सरको सम्भावना फैलिएको हो, असम्भव केही छैन भनेर अनि त्यो हो। र अनि केही समय म अलिकति खुसी अवस्थामा म चाहिँ त्यो केही पनि भएको छैन है विषयको लागि।
हुन्छ। हुन्छ। हुन्छ, बालकृष्णजी, भाइको नाम के हो?
ए हजुर, सुन्नुभयो?
भाइको नाम के हो?
दिल्ली।
दिल्ली।
दिल्ली घिमिरे। दिल्ली घिमिरे।
हुन्छ, हामी उहाँको लागि प्रार्थनामा याद गर्नेछौँ। हाम्रो इलामबाट दिल भाइ केही छ यसो प्रार्थना विषयमा?
हुन्छ, सबैलाई जय मसीह। बुवाले एउटा प्रार्थना विषय राख्न चाहिरहनु भएको छ।
हजुर।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
म चाहिँ मेरो भाइको निम्ति थोरै प्रार्थना विषय राख्न लागिरहेको छु।
हजुर।
मेरो जुन जन्म स्थान चाहिँ अब रामेछाप है। मेरो भाइ पनि, कान्छो भाइ पनि विश्वासी नै हो। र पनि उसको परिवार चाहिँ अब दुईजना परिवार भएको कारणले गर्दाखेरि उसलाई धेरै समस्या आएको छ। अनि हिजो मात्रै मैले सुनेको थिएँ उसलाई चाहिँ ज्वरो आउने, ज्वरो आएपछि पसिना आउने, अनि पसिना आएपछि एकदम काम्ने।
हजुर।
मैले भने अब त्यो त्यस्तो छ भने म मन्थलीमा गएर राम्रोसँग चेक गरा, के हो के हो भन्दाखेरि होइन, अब त्यहाँ गएपछि मलाई क्वारेन्टाइनमा राख्छ होला, डर लाग्छ, र पनि दबाई खाएको छु अनि अलिकति कम भएको छ भनेर हिजो उसैले फोन गरेर भन्दै थियो होइन। अनि उसको परिवारमा दुईवटा परिवार भएको कारणले गर्दाखेरि उसलाई धेरै नै समस्या छ होइन। अनि कतिपयहरूले अब विश्वास गरेको छैन, उनीहरूले पनि विश्वास गर्नु सकोस् भनेर प्रार्थना गरिदिनु। अनि त्यो मेन कुरो त्यो भाइको निम्ति, भाइले अब त्यो केले हो त्यो ज्वरो आउने, ज्वरो आएपछि पसिना आउने, पसिना आएपछि पुरै त्यो काम्ने नै कि।
हजुर, हजुर।
अनि अब त्यो जिल्ला पनि धेरै टाढा छ, ठुलो हस्पिटल पनि होइन। अनि घरदेखि मुनितिर एउटा सानो मेडिकल छ, त्यो मेडिकलबाट चाहिँ दबाई ल्याएर खाएको हिजो, खाएपछि अलिकति सन्चो भएको छ भन्दै थियो। अनि त्यसको निम्ति प्रार्थना गरिदिनु न।
ए हुन्छ, हुन्छ, हुन्छ। नाम के भयो रामङ्गल?
मिनबहादुर श्रेष्ठ।
निम।
मिन।
ओके, हुन्छ। हाम्रो यहाँ भाइ बुद्धि पनि ज्वरोले त्यस्तै लकलक कामे काम भनेर भन्दै हुनुहुन्थ्यो, अहिले के कस्तो हुनुहुन्छ कुनि? हिजो बेलुका म फोनमा एकछिन गफ गर्दै थिएँ। भाइ।
जय मसीह सबैजनालाई।
जय मसीह। सुनिरहेको छु बहिनी।
अहिले त अफिस गइरहनु भएको छ अनि औषधि चलाइरहनु भएको छ। हल्का बिसेक त भएको छ, तर पुरा निको चाहिँ भएको छैन, ज्वरो चाहिँ आइरहेको छ।
हजुर, हुन्छ, हामी
प्रार्थना गरिदिनुहोस्, औषधिले काम गर्न सकोस्।
हामी यो समयको लागि प्रार्थना गरौँ। विशेष गरी अब लकडाउन त खुलेको छ, जसको मतलब झन् बिघ्न चुनौतीहरू बढेको छ। अनि अहिले समुदाय स्तरमा कोरोनाको सङ्क्रमणहरू चाहिँ बढेको छ भनेर एकदमै बिघ्न छ, तर टेस्टहरू अरू कुनै उपाय नभएकोले कस्ता अवस्थामा छौँ हामी आफैले आफूलाई भन्न सक्दैनौँ। अनि यो समय चाहिँ हामी प्रार्थना गरौँ, प्रभुमै ज्ञान बुद्धि मागौँ। बाहिर हिँड्दाखेरि हामीमा चाहिँ आज प्रभुको सुरक्षा रहोस् र जति बिघ्नसम्म हामीले बुद्धि पुर्याउनु पर्नेछ अनि प्रभुमा हामीले पुर्याउन सकौँ विभिन्न कुराहरू। अनि अहिले चाहिँ एकदमै विशेष गरी पूर्वतिर चाहिँ एकदमै समुदायमा पनि कोरोनाहरूको सङ्क्रमण देखिएर मानिसहरू चाहिँ अनि यसलाई सामान्य लिनेले सामान्य तरिकाले, तर डराउने मानिसहरू चाहिँ झन् बिघ्न उसमा छ। अनि हामी प्रार्थना गरौँ यो समयको लागि। अरू तपाईँहरूको केही प्रार्थनाको विषयहरू छ भने थोरै फेरि म मौका दिन्छु। हुन्छ, यदि प्रार्थनाको विषय छैन भनेदेखि आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ, विशेष गरी हाम्रो दिल्ली घिमिरेज्यूको लागि अनि उहाँको जुन स्वास्थ्य समस्या छ, हाम्रो बुद्धि भाइको लागि हामी प्रार्थना गरौँ। अनि हामी हाम्रो अरू जो छन् जसलाई तपाईँले प्रार्थनाको विषयमा नराखे तापनि सायद प्रार्थना गर्नुपर्ने आवश्यकता महसुस भएको त्यस्तो व्यक्तिहरू छ भने तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अनि हामी झापामा जुन चाहिँ अस्ति मैले तपाईँहरूलाई एकदमै बेहोस छ त्यो फोटोहरू देखाउँदै थिएँ, अनि त्यो परिवारहरूको लागि हामी प्रार्थना गरौँ। जे होस् प्रभुको अनुग्रह अनि आशिष चाहिँ ती परिवारहरूमा हुन सकोस् भनेर। अनि विशेष गरी म व्यक्तिगत रूपमा पनि त्यो परिवारहरूलाई केही यसो सहायता गरौँ भनेर प्रार्थना चाहिँ थियो, तर त्यहाँ त्यति राम्रो कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि म पनि त्यतिकै छु। अनि यहाँहरू कसैलाई यदि प्रार्थनाको अगुवाई हुन्छ प्रार्थना गरिराखिदिनुहोस्। अनि जे होस् हामी अझै पनि बर्खाहरू सिद्धिएको छैन अनि कतिवटा कुराहरू छ, अनि जे होस् हामी आफै प्रभुमा सुरक्षित रहन प्रार्थना गरिराख्यौँ। आउनुहोस् सबैजना प्रार्थना गरौँ अनि अन्तिममा प्रभुले सिकाउनु भएको प्रार्थना गरेर अनि आजलाई अन्त्य गर्नेछौँ। पिता, तपाईँ प्रभु राजाहरूको राजा अनि प्रभुहरूका पनि प्रभु, तपाईँ परमेश्वरले भजन सङ्ग्रह 24:1 भन्नुभएको छ, तिमीहरू आज स्वर्ग अनि पृथ्वीमा जे जति छन् जो सबै तपाईँ प्रभुको हो। र आज यही पृथ्वीमा जहाँ आज साँच्चै नै हामी मानिसहरू छौँ, धेरैचोटि आज हामी स्वार्थी अनि आज साँच्चै ती दुष्ट अन्धकारका शक्तिको अधीनताले गर्दा आज त्यसैले नै विभाजित यो समाजमा हामी रहँदा कतिचोटि आज हामी आफ्नो भनेर आफ्नो कुराहरूमाथि दाबी गर्न खोज्दछौँ, आफ्नो अधिकारहरू खोज्न खोज्दछौँ। तर प्रभु आज साँच्चै नै तपाईँको वचनले हामीलाई स्पष्ट भन्दछ ताकि आज हामी आफ्नै होइनौँ, तर तपाईँ परमेश्वरको। त्यसकारण हामीमा जे जति छन् सो सबै तपाईँ परमेश्वरको। त्यसकारण आज हाम्रो शरीर पनि जो तपाईँको हो र आज तपाईँले नै आफ्नो महिमाको निम्ति आमाको गर्भमा आज यसलाई रच्नुभयो र यो माथि अधिकार तपाईँ परमेश्वरकै छ। प्रभु आज हामीले आफैले आफूलाई आफ्नो बसमा हामी राख्न सक्दैनौँ प्रभु। त्यसकारण तपाईँ परमेश्वर चाहिँ जो सदाकाल सदा सर्वदा सबैमा राज गर्नुहुने प्रभु, तपाईँकै शक्ति सामर्थ्यलाई स्वीकार गरेर म तपाईँमा प्रार्थना गर्दछु। आज साँच्चै नै त्यो दिल्ली घिमिरेज्यूको जुन आज घाँटीमा जुन गिर्खा आएको छ र आज त्यसले आज त्यो शरीरमा धेरै कुराहरू आज शङ्का, डर अनि विभिन्न कुराहरू पैदा गरिराखेको होला। तर त्यो शरीर चाहिँ जो तपाईँ परमेश्वर आफ्नो आज साँच्चै नै महिमा लिनलाई तपाईँले बनाउनु भएको त्यो शरीरको ख्याल अनि वास्ता गर्ने अधिकार चाहिँ तपाईँलाई छ। त्यसकारण तपाईँ प्रभुमा नै आज हामी प्रार्थना गर्दछौँ र तपाईँ परमेश्वर चाहिँ साँच्चै नै अन्धालाई आँखा दिनुहुने, लङ्गडालाई खुट्टा दिनुहुने, आज मरेका मानिसलाई पनि जीवन दिनुहुने तपाईँ प्रभु। आज आफ्नो महिमाको लागि तपाईँले लाजरसलाई पनि आज 4 दिन आजबाट जसरी उठाउनुभयो, त्यसकारण तपाईँ प्रभुमा नै आज हामी विश्वास अनि भरोसा गर्दछौँ, किनकि हामी जो यो संसारमा छौँ र जुन चाहिँ संसारमा हामी जिउन चाहन्छौँ, यो त केवल तपाईँ परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई आज दिनुहुने आयु हो। यो तपाईँकै हातमा छ। आज साँच्चै नै चङ्गाइ तपाईँकै हातमा छ, जीवन तपाईँकै हातमा छ। साँच्चै नै त्यो छोराको जीवनमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, चङ्गाइ दिनुहोस् अनि छुटकारा दिनुहोस् भनिकन हामी तपाईँ प्रभुमा आज हामी प्रार्थना गर्दछौँ। पिता, म विशेष गरी तपाईँ प्रभुमा म प्रार्थना गर्दछु, विशेष गरी हाम्रो भाइ बुद्धि जो जुन कामहरू गरिराख्नु भएको छ र जुन कारणले गर्दा परिवारहरू सबैजनालाई रेखदेख गर्न सकेको छ। अनि प्रभु, अहिले यही क्रममा जुन शरीरमा जुन अस्वस्थतापन उहाँको जीवनमा छ, छुनुहोस् अनि प्रभु तपाईँले चङ्गाइ दिनुहोस्। प्रभु, तपाईँ चाहिँ हाम्रो हृदय हेरेर हामीलाई आज साँच्चै नै विचार गर्नुहुने, हाम्रो न्याय गर्नुहुने परमेश्वर, अनि हाम्रो शरीर पनि चाहिँ तपाईँको, तपाईँ प्रभुमा नै आज हामी आज उहाँको शरीरलाई राख्दछौँ। त्यस्तै गरी आज म आफैलाई मेरो जति पनि घटी कमीहरू छ प्रभु, तपाईँले मलाई लिनुहोस् र आज साँच्चै नै यो जीवनबाट तपाईँले कसरी आफ्नो महिमा लिन चाहनुहुन्छ अनि जति पनि समय जो म आफै प्रभु जुन तरिकाले आज समय बिताउँदछु प्रभु, तपाईँ परमेश्वरलाई मैले कतिचोटि आज साँच्चै नै प्रभु आदर दिइराखेको छुइनँ प्रभु, तर तपाईँ परमेश्वर चाहिँ जो मेरो जीवनको मालिक हुनुहुन्छ, तपाईँमा नै म आफूलाई समर्पण गरेर मेरो शरीरको घटी कमीमा पनि तपाईँको आशिष माग्छु। प्रभु, म प्रार्थना गर्दछु हाम्रो मिन श्रेष्ठ जो अहिले रामेछापमा हुनुहुन्छ र हामीले सुन्यौँ उहाँको पनि जुन ज्वरो आउने, आज जिउ काम्ने अनि अन्य समस्याहरू। पिता, म तपाईँ जीवित येशूमा म प्रार्थना गर्दछु, आज जुन चाहिँ प्रार्थना अनि जुन चाहिँ फिक्रीको त्यो हृदय साँच्चै नै जसरी राम अङ्कललाई तपाईँले दिनुभएको छ, आफ्नो गाउँमा तपाईँको महिमा भएको देख्ने आज साँच्चै नै, तर तपाईँ प्रभुले साँच्चै नै त्यो गाउँमा काम गर्नुभएर धेरैजना व्यक्तिहरू जसले तपाईँलाई चिनेका छन् अनि अझै पनि अरू जो छन् जसको निम्ति प्रार्थना गर्ने अनि गवाही र आज साँच्चै नै सुसमाचार सुनाउने जसरी प्रभु आज तपाईँले बनाउनु भएको छ। अनि आउने दिनमा साँच्चै नै हाम्रो राम अङ्कललाई, अमृता आन्टीलाई प्रभु तपाईँले चलाउनुहोस्। इभन आज साँच्चै नै इलाममा भए तापनि त्यो रामेछापमा त्यहाँका मानिसहरूको निम्ति पिता म तपाईँमा प्रार्थना गर्दछु, इलामको आज सेवा सङ्गतिलाई तपाईँ परमेश्वरले लिनुहोस् प्रभु। अनि अहिले जुन झापाको त्यो परिवार, जुन दुईवटा परिवारहरू आज त्यो पहिरोको कारणले गर्दा विस्थापित भएका छन् र ती परिवारका यी बेलामा देख्दै गर्ने तपाईँ पिताले आज जसरी अगुवाई गरिराख्नु भएको छ र त्यहाँ जिम्मेवार व्यक्तिहरू जसले जुन तरिकाले जिम्मेवारी निर्वाह गरिराखेको छ हामीलाई थाहा छैन, तर प्रभु तपाईँमा हामी विश्वास अनि भरोसा गर्दछौँ। तपाईँले आज गर्नुभएको प्रतिज्ञा बमोजिम तपाईँले हामीलाई आज दोहोरा छाड्नुहुने छैन। अनि प्रभु यो समय विशेष गरी त्यो परिवारमा जो जतिजना आज घाइते छन् अनि उहाँहरूलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ पिता, यो बिहानी हामी सम्पूर्ण कुरा तपाईँको हातमा हामी समर्पण गर्दै आज दिनभरिको निम्ति अगुवाई अनि आशिष माग्दछौँ र भोलिको लागि पनि हामी तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले जसरी हामीलाई तपाईँको वचन अनुसार धुन पखाल्न अनि हामीलाई नयाँ बनाउन चाहनुहुन्छ, तपाईँको स्वर्गीय योजना चाहिँ हामीमा पुरा हुन सकोस् र तपाईँ प्रभुले हामीमाथि स्थापित गर्नुहुने तपाईँको धार्मिकतामा आज हामी आज साँच्चै नै बाँधिएर तपाईँको आज राज्यको विधि विधान नियममा आज हामी साँच्चै नै रहेर तपाईँको महिमा गर्न सकौँ र धेरैजना व्यक्तिहरूले तपाईँको गवाही हामीबाट पाउन सकौँ, जसले आज हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो। यहाँ हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किन राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै होस्। जय मसीह सबैजनालाई। जय मसीह। लाक्याङजी, आउने शनिबार कसको पालो हो?
इमानुल।
हो, कस्तो राम्रो।
इमानुल पछि इबानीको फेरि।
हो? वाह।
इबानी पछि
इबानी पछि जोसुवा होला हैन फुपा?
होइन, इबानी पछि मेरो।
ओके, ओके। ल।
सबैजनालाई प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्।
जय मसीह।
जय मसीह।